नमस्कार दर्शक, यतिखेर हामी ऐतिहासिक किल्लामा छौँ। तपाईहरु सबैलाई थाहा छ, हामी तपाईलाई देखाउन चाहन्छौँ जितगढी किल्ला। जितगढी किल्लामा छौँ। जितगढी जसले अङ्ग्रेजहरूलाई हरायो, जितगढी किल्लाबाट आजको प्रश्न जनताको कार्यक्रम सञ्चालन गर्न म ऋषि धमला उपस्थित भएको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, बुटोलवासीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र बुटोलको कुरा गर्न चाहन्छु, बुटोल उपमहानगरपालिकाको कुरा गर्न चाहन्छु, रूपन्देहीको कुरा गर्न चाहन्छु र गौतम बुद्ध जन्मेको जन्मभूमिको म कुरा गर्न चाहन्छु। शान्तिको दूत गौतम बुद्धले विश्वव्यापी रूपमा शान्ति छर्नुभयो र आज हामी बुटोलमा छौँ। बुटोलको ऐतिहासिक विशेषता छ। बुटोल आज धेरैको लागि गन्तव्य भएको छ, हब बनेको छ। बुटोल किन आउँछन् मान्छेहरू? पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँका मान्छेहरू बुटोल आउँछन्। किन, के कारणले बुटोल ऐतिहासिक भयो? आज हामी बुटोलको बारेमा चर्चा गर्न चाहन्छौँ र यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, बुटोलको ऐतिहासिक तथ्य, बुटोलको विशेषता, बुटोल उपमहानगरपालिकाले गरेको कामको बारेमा आज हामी समीक्षा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी एउटा यस्तो ठाउँमा छौँ जुन ठाउँबाट हामीले उद्घोष गरेका छौँ बुटोलवासीको सपना, बुटोल विकास र समृद्धिको सहर, बुटोल स्वाभिमानी नेपालीहरूको सहर। आज बुटोलबाट धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ। रूपन्देहीबाट राष्ट्रिय राजनीतिमा धेरैले अवसर पाउनु भएको छ। बुटोल साँच्चीकै आज सुन्दर हराभरा स्वच्छ सहर बन्यो। बुटोलवासी खुसी हुनुहुन्छ र बुटोलवासीका प्रश्नहरू के छन् प्रश्न जनताको कार्यक्रममा। त्यसैले आज हामी लामो भाषण गर्न चाहँदैनौँ। यहाँहरू सबैलाई आज साक्षी राखेर आज आमाको मुख हेर्ने दिन म सम्पूर्ण देशको आमाहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र आमालाई सम्झेर कार्यक्रम सञ्चालन गर्न चाहन्छु। मैले 7 वर्षको उमेरमा आमा गुमाएँ। आमा नहुँदाको पीडा मलाई थाहा छ, तर आमा हुनेहरूलाई म जहिले पनि सम्मान गर्न चाहन्छु र आज देशभरिको आमालाई म अभिनन्दन गर्न चाहन्छु। त्यसैले आदरणीय बुटोलवासी अत्यन्त यहाँ अध्ययनशील, बौद्धिक, जुझारू, इमान्दार, स्वाभिमान नेताहरू र मैले बुद्धिजीवी र जनता देखेको छु। म सबैलाई अभिनन्दन गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। आज हामी बुटोलमा किन आयौँ? बुटोल उपमहानगरपालिकामा किन आयौँ? यहाँका सम्भावनाहरू म भन्न चाहन्छु। यदि बुटोलमा विकास भएको छ नभएको होइन, तीव्र गतिमा विकास भयो कि भएन? यहाँबाट दुई पटक अर्थमन्त्री बन्ने सौभाग्य पाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष उप प्रधानमन्त्रीमा अर्थमन्त्री विष्णु पौडेलले साँच्चीकै रूपन्देहीलाई बुटोललाई कस्तो सहर बनाउन कति पैसा दिनुभयो यसबारेमा केही समयपछि आउनेछु। यहाँबाटै देशले गृहमन्त्री पायो बालकृष्ण खाँड, उहाँले चुनाव गराउनु भयो। उहाँले बुटोलवासीको लागि रूपन्देहीको लागि कति काम गर्नुभयो तपाईँले मूल्याङ्कन गर्नुहोला, प्रश्न सोध्नुहोला। यहाँबाट धेरै नेताहरू राष्ट्रिय राजनीतिमा चर्चामा छन्, धेरै मन्त्री बने। अहिलेसम्म लुम्बिनी प्रदेशबाट कोही प्रधानमन्त्री बनेको मलाई थाहा छैन। मन्त्री चाहिँ धेरै व्यक्तिहरू बन्नु भएको छ, उप प्रधानमन्त्री धेरै मान्छे बन्नु भएको छ, तर बुटोलमा विकास कति भयो र साँच्चीकै भने लुम्बिनी प्रदेशको विकास आशा लाग्दो छ। हामीले लुम्बिनीमा विकासको कुरा गर्दा अब शान्तिको अग्रदूत गौतम बुद्ध जन्मेको ठाउँबाट विकासको जग बलियो भयो त भन्ने प्रश्नहरू पनि छ। तर म भन्न चाहन्छु, बुटोल उपमहानगरपालिकाका मेयर यहाँ हुनुहुन्छ खिलराज पाण्डे, मान्छे इमान्दार, भद्र, भलाद्मी र जनताको बारेमा जहिले पनि चिन्ता राख्ने। म तपाईँहरू सामु आज उहाँलाई राखेर अन्तर्क्रिया गरिराखेको छु। यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइराखेको छ प्राइम टाइम टेलिभिजन यतिमा, दिव्य दर्शन टेलिभिजनमा, नेपाली रेडियो नेटवर्कमा अनि रिपोर्टर्स नेपाल.कममा पनि र सबै सोसल मिडियाहरूमा।
साझा पेजमा पनि र तपाईँहरूलाई पनि म लाइभ गर्न आग्रह गर्न चाहन्छु। र बुटोल उपमहानगरपालिकाका मेयर पाण्डेजीले 3 वर्षमा के के काम गर्नुभयो त तपाईँहरूको प्रश्न हुनसक्छ, तपाईँको जिज्ञासा हुनसक्छ। उहाँले 2 वर्षमा अब के के गर्नुहुन्छ त्यसबारेमा पनि तपाईँहरूका धेरै सुझाव सल्लाह हुनसक्छ। त्यसैले आज हामीले उहाँको टिमलाई यहाँ ल्याएका छौँ। उपप्रमुख हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। र सविता देवी अर्यालजी, उहाँ एकदम काम गर्न चाहने महिला नेत्री हुनुहुन्छ। तपाईँहरूले आज उहाँलाई हाम्रो बिचमा देख्दाखेरि, प्रश्न जनताको कार्यक्रममा देख्दाखेरि तपाईँहरूका प्रश्न के के छन् र प्रशासकीय अधिकृत हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत अत्यन्त इमान्दार र साँच्चीकै भन्यो भने प्रशासनिक क्षेत्रमा काबिल व्यक्ति भन्न चाहन्छु म खनालजीलाई। तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिनुहोस् र मेयर साहबलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, खेलप्रसाद पाण्डेजीलाई, र उपमेयर साहबलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र म अब कार्यक्रम सुरु गर्न चाहन्छु पाण्डेजीबाट। तपाईँले एउटा सङ्कल्प गर्नुभएको छ, बुटोल उपमहानगरपालिकालाई नमुनाको सहर बनाउँछु, सुन्दर सहर बनाउँछु। हामी एउटा यस्तो ठाउँमा छौँ र ऐतिहासिक ठाउँबाट आज तपाईँले घोषणा गर्नुहोस् यो ठाउँको ऐतिहासिक तथ्याङ्क, तथ्य, वास्तविकता के हो। र आज हामी जितगढीमा छौँ। जितगढी किल्लाको विशेषताबाट, यहाँको ऐतिहासिक पृष्ठभूमिबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। पाण्डेजी बताउनुहोस्
विक्रम सम्वत 1872मा कर्णेल उदयसिंह थापाको नेतृत्वमा भएको युद्धमा पुनर्निर्माण भएर इस्ट इन्डिया कम्पनी अङ्ग्रेजी सेनालाई परास्त गरेको ठाउँ हो। यो देशको रक्षा गरेको, देशको सिमाना बचाएको र राष्ट्रवादीहरूका लागि तीर्थस्थल रहेको ठाउँबाट आज हामीले बहस सुरु गर्दैछौँ। त्यस कारणले यो ठाउँबाट बोल्दै गर्दाखेरि अत्यन्त भावविभोर भएर हाम्रो इतिहासलाई सम्झेर, इतिहासप्रति गर्व गरेर जसले देशका लागि लडे, यही किल्लामा ज्यान गुमाए ती शहीदहरूप्रति, देशका लडेका जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मैले बुटोलका बारेमा केही कुरा राख्न चाहन्छु।
बुटोलको बारेमा विशेषता 1 2 3।
बुटोल पहाडबाट हाम्रा बाबुबाजे घिउ बेच्न आउने र यहाँबाट नुन तेल कपडा किनेर लाने तराई र पहाडको सङ्गम स्थल बुटोल हो। यहाँबाट मुस्ताङसम्म नुन तेल कपडा किनेर लगिन्थ्यो भने पहाडबाट आएको कालीपारे घिउ बनारस र बेङ्गलोरसम्म त्यति बेला चाहिँ अत्यन्त पपुलर थियो। त्यस कारणले इतिहासको कालखण्डमा पनि यो व्यापारिक महत्त्वको नाका हो। उत्तर दक्षिणको सिद्धार्थ राजमार्ग 26 सालमा खुलेपछि र पूर्व पश्चिम राजमार्ग 26 सालमा सुरु भएपछि यो यातायातका लागि अत्यन्त देशको महत्त्वपूर्ण स्थान भयो। त्यसपछि थप व्यापारिक नाकाको रूपमा स्थापित भयो र औद्योगिक क्षेत्रका रूपमा रूपान्तरण भयो। यसरी बुटोलले पहाड र मधेसलाई जोड्यो र अहिले बुटोल शिक्षा र स्वास्थ्यमा गर्व गर्दछ। हामीले बुटोलका सरकारी र निजी विद्यालयमा शिक्षाको स्तरलाई हेर्दै गर्दा देशभरिमा हामीलाई गर्व छ। हाम्रा विद्यालयहरूले गरेको मेहनत, तिनीहरूले स्थापित गरेको शिक्षाको प्रतिको योगदान यो मञ्चबाट खुल्ला रूपले प्रशंसा गर्न चाहन्छु। निजी र सरकारी दुवै विद्यालयका हकमा स्वास्थ्यका क्षेत्रमा हाम्रा यहाँका सरकारी विद्यालय हस्टेल र आम्दा हस्टेल तथा निजी हस्टेलहरू सबैको क्षेत्रको यहाँको सेवा प्रवाहलाई हेर्ने भने झन्डै 16वटा जिल्लालाई बुटोलले स्वास्थ्यको क्षेत्रमा सेवा प्रवाह गरेको छ। यसरी शिक्षाका लागि कर्णाली प्रदेशसम्मलाई समेटेको, स्वास्थ्यका लागि गण्डकी प्रदेश र कर्णाली प्रदेशसम्मलाई समेटेको लुम्बिनी प्रदेशको अत्यन्त महत्त्वपूर्ण ठाउँ, प्रदेशको राजधानीका रूपमा ठगिए पनि आर्थिक रूपमा समृद्ध रूपमा रहेको यहाँका जनताले, कर्मशील जनताले धानेको बुटोल हो। हाम्रा अग्रजहरू, हाम्रा चाहिँ जो पराक्रमी अग्रजहरू हुनुहुन्थ्यो उहाँले आफै स्थापित गरेको बुटोल हो। बुटोलको इतिहासलाई हामीले फर्किएर हेऱ्यौँ भने यो एकैचोटि बनेको होइन, यो कर्मशील हातले आफै बन्दै बन्दै गएको बुटोल हो। त्यस कारणले हाम्रा पूर्वजहरूलाई, अग्रजहरूलाई पनि यो किल्लाबाट स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सबैले बिस्तारै बनाउँदै ल्याएको बुटोललाई फेरि काँधमा बोकेर नयाँ ढङ्गले आधुनिक बुटोल निर्माण गर्ने योगदानका लागि हामीलाई जनप्रतिनिधि बनाएर खटाइएको छ। जनताले हामीलाई सेवकको रूपमा पठाउनु भएको छ। सेवकका रूपमा यहाँ काम गरिरहेका छौँ।
अहिलेका हामी कुनै पनि जनप्रतिनिधिलाई हामी जनप्रतिनिधि हौँ भन्ने दम्ब छैन। हामीलाई 5 वर्षका लागि सेवाका लागि खटाइएको हो। त्यही रूपमा हामीले आफूलाई बुझ्नुपर्छ भनेर हामीले त्यो रूपमा आफूलाई स्थापित गरेर जनताका घर दैलोमा पुगेर हामीले सक्दो सेवा प्रवाह गरेका छौँ। त्यो कुरा विशेष अनुरोध गर्न चाहन्छु।
जस्तो अब शिक्षामा बुटोलमा धेरै सम्भावना छ र सरकारी स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा बुटोल उत्कृष्ट छ र सबैभन्दा बढी विद्यार्थीहरू पढ्ने स्कुलहरू पनि बुटोलमै छ, सामुदायिक विद्यालयहरू। त्यहाँ भर्ना हुन पनि धौधौ पर्छ, गाह्रो हुन्छ, सकस ठाउँ पाउँदैन। तर शिक्षामा तपाईँले 26% लगानी गर्नुभएको छ, त्यसको फल बुटोलवासीले पाएका छन् कि छैन? उपलब्धि के के भयो शिक्षामा? जस्तो तपाईँले जनशक्ति उत्पादन गर्नको लागि शिक्षा अनिवार्य आवश्यकता हो, तर राम्रो जनशक्ति हामीले उत्पादन गर्न सकेका छौँ, बुटोलवासीहरू खुसी छन्। र तपाईँ जस्तो जनताको प्रति मेयर पाइरहँदाखेरि पाण्डेजी, तपाईँले शिक्षामा निःशुल्क गर्ने सम्भावना कति छ तपाईँको कार्यकालमा? अब तपाईँ 2 वर्ष मेयर बन्नु हुन्छ, बाँकी छ, फेरि तपाईँ चुनाव जितेर आउनु होला, तर तपाईँको 2 वर्ष बाँकी समयमा तपाईँले जनतालाई साँची राखेर भनिदिनुहोस्, शिक्षामा निःशुल्क गर्न सक्नुहुन्छ? त्यो मास्टर प्लान छ।
बुटोल निजी तथा सरकारी दुवै खालका विद्यालयहरू र कलेजहरूका हकमा अहिले बुटोलको जुन अवस्था र स्थिति छ, देशका अरू क्षेत्रमा भएको स्थितिभन्दा हामीले गर्व गर्न लायक स्थिति छ। यो कुरा साझा रूपमा आएको हो, हाम्रो मात्रै कारण अथवा कसैको मात्रै कारणले यो स्थापित भएको होइन। यसमा अभिभावकहरूको पनि उत्तिकै योगदान छ, विद्यार्थीहरूको उत्तिकै भूमिका छ, विद्यालय सञ्चालन गर्ने गुरुहरूको उत्तिकै भूमिका छ। र अझै विशेष गरी यो कार्यक्रम मार्फत मैले त्यो ठाउँलाई धन्यवाद दिन चाहन्छु। पहाडका गुल्मी, अर्घाँची, पाल्पा, स्याङ्जा, बागलुङदेखि लिएर कर्णाली प्रदेशदेखि लिएर मुस्ताङसम्मका जसले आफूले कमाउँदै गर्दा मेरो छोरा बुटोलमा पढोस्, गाउँमा बिरामी हुँदै गर्दा मैले बुटोलमा उपचार गर्छु, गाउँमा सम्पत्ति कमाउँदै गर्दा मैले बुटोलमा घर बनाउँछु भनेर बुटोलप्रतिको पहाडी भूभागको जुन आकर्षण छ त्यो पनि बुटोलको समृद्धिको एउटा कारण हो। त्यसकारणले बुटोल बन्नुमा बुटोलको प्रगति एउटा कारण हो भने पहाडको भूभागको बुटोलप्रतिको आकर्षण अर्को कारण हो। यी दुईटै पक्षले समेटिएर मात्रै बुटोलको समृद्धि अगाडि बढेको छ। त्यसकारणले उहाँहरूलाई पनि हामीले यो कार्यक्रम मार्फत सम्झाउनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र शिक्षाको हकमा हामीले 2 वर्षमा के गर्ने भन्ने कुरालाई एकैपटक हामीले खुड्किलो पार गर्ने अवस्था छैन। अहिले पनि बुटोलमा विद्यार्थी सरकारी विद्यालयमा मात्रै भर्ना नपाएर झन्डै 10 देखि 15 हजार विद्यार्थी कक्षा कोठाको अभावले फर्किने गर्नुहुन्छ। बुटोलमा त्यो त्यति आकर्षण छ। तथापि हामीले सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि विशेष अनुरोध गरेका छौँ कि विद्यार्थीहरूलाई बुटोलमा स्थापित गर्नका लागि विद्यालयहरूलाई पर्याप्त मात्रामा कक्षा कोठा उपलब्ध भयो भने अरू चाहिँ भौतिक अरू हामीले विभिन्न पूर्वाधारका कुराहरू यो चाहिँ कक्षा कोठामा चाहिने अरू विभिन्न खालका डेस्क बेन्चदेखि लिएर शिक्षकहरूको दरबन्दीका कुराहरू बुटोलले हामीले व्यवस्था गर्नेछौँ। तर कक्षा कोठाका लागि प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगको हामीले अपेक्षा गरेका छौँ र त्यो कुरा बारम्बार दोहोऱ्याइराखेका छौँ। र यो बाहेक स्वास्थ्यको क्षेत्रमा पनि बुटोलले अहिले जुन प्रदेशको हस्पिटल बन्दैछ त्यो हस्पिटलले एउटा केही आकार लिँदैछ र त्यसबाट केही आशा पलाएको छ। त्यो बाहेक आम्दा हस्पिटल, लायन्स आँखा हस्पिटल र निजी अस्पतालहरू र हाम्रो आयुर्वेदिक हस्पिटल लगायतका अस्पतालले बुटोलमा जुन स्वास्थ्यको क्षेत्रमा सेवा प्रवाह गरेका छन्, त्यो कारणले बुटोल र बुटोलको आसपास र समग्र ठुलो भूगोलले बुटोलप्रति स्वास्थ्यका क्षेत्रमा पनि ठुलो आशा राखिएको छ। अहिले हामी हिजो जसरी व्यापारिक महत्त्व र औद्योगिक क्षेत्रका कारणले बुटोल स्थापित थियो, आज स्वास्थ्य र शिक्षाका कारणले स्थापित छौँ र भोलिका दिनमा हामी पर्यटकीय कारणले बुटोल अगाडि बढ्ने कुरामा हामीले आशा राखेका छौँ।
त्यसो भए स्वास्थ्यमा तपाईँले सुन्नुहोस् न, जस्तो शिक्षा, जस्तो मेयर साहब सुन्नुहोस्, म केही समयपछि आउनेछु स्वास्थ्यमा, पर्यटन क्षेत्रमा तपाईँले गरेको पूर्वाधारमा। अब म उपमेयर साहबलाई भन्नु, तपाईँले अधिकार पाउनु भएको छ भएको छैन ल भन्नु।
धन्यवाद ऋषिजी। सर्वप्रथम यो पवित्र माटोमा जितगढी किल्लामा प्राइम टेलिभिजनका ऋषिजी लगायत सबै परिवारलाई म बुटोल महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँको प्रश्न असाध्यै रोचक लाग्यो मलाई र म भन्न चाहन्छु कि नेपाल सङ्घीय गणतान्त्रिक लोकतन्त्र आइसकेपछि नेपालमा एउटै पार्टीको बहुमतको सरकार बनेको छैन। अहिले पनि हामी एउटै पार्टीको बहुमतको सरकारमा छैनौँ र दुईटा ठुला पार्टीको संयुक्त सरकारमा हामी छौँ।
तर संयोग त छ नि त, केन्द्रमा पनि काङ्ग्रेस एमाले गठबन्धन, बुटोलमा पनि एमाले काङ्ग्रेस गठबन्धन, संयोग त मिल्यो त।
त्यो नहुँदै पनि हामी निर्वाचित हुँदाखेरि फरक थियो, त्यो त्यतातिर म फर्किन चाहन्न।
अब
तर पनि मेरो आफ्नो व्यक्तिगत कुरा के हो भन्दाखेरि हामी जनताबाट निर्वाचित भएर आइसकेपछि जनताको पक्षमा काम गर्नका लागि झगडा गर्नु हुँदैन, बाज्नु हुँदैन, मिलेर जानु। अधिकार नदिँदाखेरि एक्लै लड्ने कुरा आफ्नो ठाउँमा छ, त्यस्तो पनि भएको छैन अहिलेसम्म। र हामीले के प्रतिबद्धता जाहेर गरेर आएका छौँ भन्दाखेरि जनताको काममा निर्विकल्प रूपमा हामीले कहीँ कतै बाधा नगरिकन काम गर्नेछौँ भनेर आएका छौँ। मैले मेयर साहबसित धेरै कुराहरू पनि सेयरिङ गर्छु र मेयर साहबले पनि धेरै कुरा सेयरिङ गरेरै हामी अगाडि
तपाईँलाई अधिकार दिनुभएको छ मेयर साहबले, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न उपमेयर साहब।
होइन, यस्तो छ, सिधै दिँदैछु।
भन्नुहोस् न जनतालाई
यस्तो छ, के छ भन्दाखेरि उपप्रमुखका अधिकार संविधानमा तोकिएका 3-4वटा छन्।
त्यो अधिकार भन्नुहोस्, के के छ, के के काम गर्नुभयो।
न्याय सम्पादन, राजस्व परामर्श, अनुगमन लगायतका छन्।
न्याय सम्पादनमा तपाईँले महिलाहरूलाई अधिकार दिनुभएको छ, महिलाको सशक्तिकरणको कुरा आएको छ, यहाँ महिला दिदीबहिनी हुनुहुन्छ,
एकदम एकदम हामी बुटोलबाट गर्वका साथ म भन्छु, 753 पालिकामा महिलाहरूलाई यति धेरै बजेट अरू पालिकाले छुट्याएको छैन, जो महानगरपालिका छ त्यहाँ हामी 7 करोड बजेट महिलाहरूको पक्षमा हामी छुट्याएका छौँ र महिलाहरूलाई सशक्तिकरण गरेर अगाडि बढाइराखेका छौँ र महिलाहरूलाई सिपसित जोडेर आर्थिक आत्मनिर्भर बनाएर अगाडि बढाउने पक्षमा हामी चाहिँ छौँ।
पाउनु भएको छ, कति बजेट छुट्याउनु भएको छ? 7 करोड दिदीबहिनीको लागि। ल दिदीबहिनीले ताली बजाउनुहोस् त्यसो भए।
अधिकारका कुराहरू गरिरहँदा वास्तवमा कतिपय कुराहरू कानुनले बाजिएको पनि हुनसक्छ र हामी पार्टीगत हिसाबले जानुहुन्न, जनताबाट निर्वाचित भएको हुनाले जनपक्षीय भएर काम गर्नुपर्छ र विकासमा एकरूपता हुनुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ अगाडि बढेका छौँ।
अब म फेरि आउनेछु तपाईँसँग।
हस्।
अब म प्रमुख प्रशासकीय अधिकृत भनेको मुटु हो उपमहानगरपालिका हो। किन भन्दाखेरि उहाँले काम गरिदिनु भएन भने मेयर साहब उपमेयर साहबले केही गर्न सक्नुहुन्न, सम्पूर्ण काम त उहाँले गर्नुपर्छ। अब तपाईँको नाम पनि एकदम राम्रो छ, मित्रमणि खनालजी, एकदम मित्रवत सम्बन्ध राख्न तपाईँ माहिर हुनुहुन्छ। अब जनतालाई भनिदिनुहोस् आज के के हुन्छ कार्य सम्पादन, के के भएको छ डेलिभरी, जनताले अब यहाँ कुनै काम गर्नको लागि कति घन्टा कुर्नुपर्छ?
धन्यवाद ऋषि सर र यहाँको सम्पूर्ण टिम र प्राइम टेलिभिजन लगायत सम्पूर्ण अहिले प्रत्यक्ष प्रसारण गर्नुहुने सबै संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले भने जस्तो बुटोल उपमहानगरपालिकाको नगरसभाले जुन पास गरेको नीति कार्यक्रम छ त्यसलाई प्रचलित कानुन बमोजिम त्यसलाई कार्यान्वयन गर्न हाम्रो कर्मचारी जुन तन्त्र छ यहाँको ब्युरोक्रेसी त्यसले इमान्दारीपूर्वक हामी काम गरेका छौँ। ऋषि सर, नगरसभाले जुन पास गरेको नीति कार्यक्रम छ, यहाँ बनेका ऐन कानुनहरू छन्, ती सबैलाई हाम्रो यहाँको कर्मचारी जुन वर्ग छ त्यसबाट इमान्दारीपूर्वक हामीले काम गरेर नतिजा पनि निकालिरहेका छौँ। र हाम्रो नगरवासीहरू वडावासी ज्यूहरूलाई कसरी छिटो सेवा दिन सकिन्छ, झन्झटरहित छिटो सजिलो तरिकाले सेवा दिन सकिन्छ, त्यसमा हाम्रा वडा कार्यालयहरू 19वटा वडा कार्यालयहरू हाम्रो नगरपालिका कार्यालयबाट हामीले सकेसम्म सेवालाई चुस्त बनाएका छौँ, सरल बनाएका छौँ।
सेवा प्रवाहमा कुनै समस्या छैन। त्यसो भए किन भन्दाखेरि अब तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले राम्रो काम नगर्नु भएको भए 5 वर्ष एउटै ठाउँमा बुटोल उपमहानगरपालिकामा बस्ने तपाईँ सौभाग्यशाली मान्छे हो कि होइन? भाग्यमानी होइन?
म नेपाल सरकारले जुन समायोजन ऐन बनाएर म सङ्घीय कर्मचारी थिएँ, म समायोजन भएर यहाँ आएँ, स्थानीय तह रोजेर आएँ। अहिले अब 15 महिनादेखि यो कार्यालय प्रमुखको जिम्मेवारी प्राप्त गरेको छु।
पहिला पनि त हुनुहुन्थ्यो पहिला।
पहिला म सेकेन्ड म्यान भएर काम गरेका थिएँ र अब जति समय यो जिम्मेवारी प्राप्त हुन्छ मैले इमान्दारीपूर्वक हाम्रो जुन कर्मचारी समूह छ त्यसलाई अब मोटिभेसन गरेर म अगाडि बढाउन तयार छु।
अनि
Rishi sir।
thank you so much. अब म जनतातिर जान चाहन्छु अनि फेरि अन्तर्क्रियामा आउनेछु। अब जनता के भन्नुहुन्छ, जनताको प्रश्न म 3वटा प्रश्न लिन्छु, फेरि आउँछु। ल प्रश्न, यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै एकदम सम्मानित पुरुषहरू हुनुहुन्छ, नागरिकहरूलाई म स्यालुट गर्दै ल भन्नुहोस्, कसलाई को हुनुहुन्छ अब प्रश्न, पहिलो प्रश्न सोध्ने?
धन्यवाद मेयरज्यू लगायत प्रख्यात हाम्रो पत्रकार ऋषि धमलाज्यू हो। वास्तवमा यो अवसर जुटाइदिनु हुने हाम्रो ऋषि धमलाज्यूलाई विशेष धन्यवादका साथसाथै मैले मेयरज्यूलाई केही प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न के छ भने मेयरज्यूको यो 3 वर्ष कार्यकालमा हजुरको सबैभन्दा उत्कृष्ट काम के हो र आगामी 2 वर्षमा हजुरले गर्न सक्ने एकदम उत्कृष्ट कार्य के हुन सक्छ हजुरले बताइदिनु होला। दोस्रो प्रश्न छ मेयरज्यूलाई, यो कुन ऐनले दिन्छ हजुरलाई? यो मैले पूर्व मेचीदेखि महाकाली भ्रमण गर्दा मैले सबै घुम्दा कोही पनि देखिनँ। जुन फोहोर छ त्यो फोहोर यो बुटोलको मुटुमा न यो मजुवामा यो नदी किनारमा तिनौ नदी किनारमा जुन राख्ने गरिएको छ, हजुरलाई कुन ऐनले कुन विधानले दिएको छ त्यसलाई प्रश्न पार्नुहोला र त्यसको योजना के छ त्यो बताउनुहोला। त्यसबाट लाग्ने कुराहरू धेरै कुरा नगरौँ। तेस्रो भनेको मैले यो जुन जितगढी किल्ला झन्डै 108 वर्ष इतिहास बोकेको विक्रम सम्वत 1972 असारदेखि फागुनसम्म चलेको जुन युद्ध, जुन हाम्रो सामरिक रणनीतिक हिसाबले महत्त्वपूर्ण नेपाललाई जोगाउने जुन युद्ध थियो, तर यत्रो इतिहास बोकेको जुन यो जितगढी किल्ला हुँदाहुँदै पनि हामीले वास्तवमा यो मेची महाकालीसम्मका सम्पूर्ण विद्यार्थी लगायत प्रबुद्ध वर्गहरूको यो अध्ययन केन्द्र बन्नु पर्थ्यो, जुन रूपमा विकास हुनुपर्थ्यो र त्यो अनुरूप अहिलेसम्म आइपुग्दा पनि त्यो हुन सकिरहेको छैन। र झन्डै धेरै लामो इतिहास बोकेको यो रामापिथेकस, यस्तो अवसर हामीलाई छँदैछ। रामापिथेकस र यो जितगढी किल्लालाई सँगसँगै जोडेर विकास गर्नको निम्ति अध्ययन केन्द्र खोल्नको निम्ति तपाईँको भूमिका के छ? र यसै गरी यसलाई मैले अर्को एउटा प्रश्न थप सोध्न चाहेँ, किनभने हामीबाटै समीपबाट बगेर गइरहेको यो तिनाउ नदीबाट कति फाइदा लिन सकेका छौँ? यसबाट अरू नगरपालिकाले प्रचुर मात्रामा गिटी बालुवा बेचेर धेरै फाइदा लिएका छन्। हामीले यसैलाई मात्रै प्रयोग गर्न सक्यौँ भने समृद्ध बुटोल त्यसरी देख्न पाउँछौँ कि? यो सम्पूर्ण जवाबको अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।
अब अर्को प्रश्न के छ? अर्को एकजनालाई आग्रह गर्न चाहन्छु।
म युवराज सापकोटा, म बुटोलवासी, म तिलोत्तमा 17 बरौलिया टिचरको सहायक head sir।
Thank you so much. नाम भन्नुहोस्।
सबैलाई नमस्कार। मेरो नाम गिरिप्रसाद मरासिनी, म बुटोल वडा नम्बर 12 को बासिन्दा र यो कार्यक्रम यहाँ ल्याइदिँदा सधैँभरि टेलिभिजनमा हेर्दाखेरि कति रमाइलो लाग्थ्यो। ऋषि दाईलाई यहाँ ल्याइदिनु भयो, हाम्रा कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब बुटोलको विकासको कुरा गर्दाखेरि हिजोका मेयर साहबहरूले राम्रो गर्नु भएन भनेर हामीले मत परिवर्तन गरेर मेयर साहबलाई मेयर गराएको हो। तर यसो हेर्दाखेरि तुलनात्मक हिसाबमा टालेटुले काम त भइरहेका छन्, जति हामीले चाहिँ अपेक्षा गरेका थियौँ ती कामहरू हुन सकेको छैन। बाँकी समयमा काम गर्नुहोला। र मैले केही प्रश्नहरू राख्छु, हजुरले चाहिँ टिपोट पनि गर्नुहोस्। अब मैले गत साल एउटा सार्वजनिक सुनवाईमा पनि भनेको थिएँ, फलोअप गरिरहनेछौँ, छोड्ने छैनौँ भनेर भनेको थिएँ। यो खोलो उत्खनन गर्दाखेरि मापदण्ड विपरीत त्यहाँको नदीजन्य सामग्री निकाल्दाखेरि त्यहाँ एउटा बच्चा पनि चाहिँ डुबेर मर्यो, उसको परिवारलाई चाहिँ क्षतिपूर्ति पनि दिनुपर्छ र उसको परिवारलाई जागिरको पनि ग्यारेन्टी गर्नुपर्छ हाम्रो भनेर हामीले माग राखेका थियौँ। त्यो चाहिँ पुरा भयो कि भएन, त्यो चाहिँ मेयर साहबले जवाफ दिनुहुनेछ। र अहिले हामी गाउँमा बसेका छौँ, हामी बुटोलको नजिकमा बसेर हामीलाई यति रुनुपर्छ, हाम्रो घर अगाडि सडक बत्ती छैन, त्यो सडक बत्ती बालिदिनु पर्यो भनेर के अरे यो विद्युत कार्यालयमा जाँदाखेरि नगरपालिकाले तिर्नुपर्ने बक्यौता त्यो तिरेको छैन भनेर भन्छ। त्यो कुरा के हो, त्यसको पनि जवाफ दिनुहोला, जवाफ दिनुपर्छ। त्यसपछि हामीले नगरपालिकामा आएर कुनै पनि सूचना प्राप्त गर्न पर्यो भने हामीले सजिलैसँग सूचना प्राप्त गर्न सक्दैनौँ। मैले एउटा सूचना ल्याउनलाई 14 दिन धाउनु परेको थियो। निवेदन दिएर मैले एउटा त्यो पवित्र ढुवानी सेवा जुन सम्झौता भएको थियो नगरपालिका र त्यो संस्थासँग, त्यो सम्झौता गर्दाखेरिका चाहिँ आधारहरू के के हुन् भनेर म जाँदाखेरि 15 दिनमा मैले सूचना प्राप्त गरेको थिएँ। अब हामीले समयमा सूचना प्राप्त गर्न सकिन्छ कि सकिन्न? जस्तो नगरपालिकाबाट हरेक चाहिँ स्वास्थ्य संस्थाहरूमा गएको बजेट हुन्छ, त्यसपछि विकासका बजेटहरू हुन्छन्। अहिले उपमेयर साहबले यो महिला सशक्तिकरणको क्षेत्रमा 7 करोड रुपियाँ भन्नुभयो। हामी सूचना लिन आउँछौँ, सूचना दिनुहुन्छ कि दिनुहुँदैन? त्यो 7 करोड रुपियाँ कुन कुन क्षेत्रमा के के विषयवस्तुहरूमा चाहिँ खर्च भएको हो, यो कुरा चाहिँ स्पष्ट गरिदिनु होला। र अहिले हामी चाहिँ हस्पिटलमा जाँदा, मालपोतमा जाँदा कहीँ पनि भनसुन नगरिकन हामीले चाहिँ काम गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि समयको पनि अलि अभाव भएको हुनाले
अरू प्रश्न पछि गरौँ न। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हस्।
ताली बजाएर होला अभिनन्दन गरौँ। Thank you so much. अब मेयर साहब,
वार्डमा टोलमा विद्युतको लाइन काटिएको कुरा उठाउनुभयो, धन्यवाद छ मरासिनजीलाई। हामी निर्वाचित भएर आउँदा पुरानो बक्यौदा बुटोल नगरको तिर्नका लागि 11.5 करोड बाँकी रहेछ र त्यो नतिर्दासम्म विद्युत कार्यालयले लाइन काट्ने भनेर मिटर जोड्नका लागि दबाब आयो। यसपछि हामीले के गर्ने त, 11.5 करोड तत्काल तिर्ने अवस्था थिएन र पुरानो बक्यौताले लाइन काटिएका थिए र अहिलेको नगर प्रमुख र उपप्रमुख आएपछि लाइन काटियो भन्ने खालको प्रचार गर्न खोजियो। त्यसपछि हामीले नगरसभाले हरेक वार्डलाई 5 लाख र 11 नम्बर वार्ड ठुलो भएका कारणले 11 नम्बर वार्डलाई 10 लाख गरेर विद्युतको बक्यौता प्रत्येक वर्ष तिर्ने गरी हामीले नगरसभाले बजेट विनियोजन गऱ्यौँ र अब वार्डको कहीँ पनि लाइन काटियो भने, टोलको लाइन काटियो भने वार्ड जिम्मेवार हुने गरी वार्डबाट बक्यौता हुने तिर्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। त्यो कुरा तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। अर्को तिलोत्तमा नगरको एउटा विद्यालयको सहायक प्रहरीले बुटोलका बारेमा प्रश्न उठाउनुभयो। हामी यो कुरामा फोहोर प्रशोधन केन्द्र व्यवस्थापनका लागि हामी अगाडि बढ्दैछौँ। केही पालिका संयुक्त रूपमा लाने अथवा बुटोल मात्रै एक्लै जाने भन्ने बारेमा छलफल चलिरहेको छ र यो फोहोर व्यवस्थापनका लागि सबैले व्यवस्थापन हुनुपर्छ भनेर कुरो उठाउने, तर राख्न दिने बेलामा आफ्नो ठाउँमा आउँदा सबैले विरोध गर्ने जुन परम्परा छ यसलाई टुङ्गो लगायौँ भने यो कुरा टुङ्गिन्छ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। मलाई लाग्दछ हाम्रो कार्यकालमा फोहोर प्रशोधन केन्द्रको अवश्य पनि टुङ्गो लाग्छ। यो देशभरि धेरै ठाउँको समस्या हो। बुटोल पनि यो समस्यासँग धेरै पहिलेदेखि जुधिराखेको छ र अहिले त्यो विषय हामीले टुङ्गो लगाउँछौँ भन्ने मलाई लाग्दछ। र विकासका कुराका बारेमा तपाईँहरूले उठाउनुभएका कुरामा एउटा कुरा जोडिनु पर्थ्यो। बुटोल हामी निर्वाचित भएर आउँदा ज्योतिनगर मिलन पथको पहिरोले रोइराखेको थियो, सारा बजार हिलाम्य थियो। त्यो आज हामीले धेरै पहल गरेर हामीले प्रदेशको यसमा कति सहयोग पायौँ, सङ्घको कति सहयोग पायौँ, तथापि बुटोल उपमहानगरपालिकाले यसलाई केही व्यवस्थापन गरेर आज केही मात्रामा भए पनि रोकिएको छ। आज सुकुम्बासी र अवस्थित क्षेत्रको लाल पूर्जा वितरणका लागि सबैभन्दा ठुलो चुनौती थियो। हामीले 3000 जति लाल पूर्जाको काम तयारी गरेर राखेका छौँ र अहिले सिरान गाउँ मजुवा र दुर्गानगरको क्षेत्रमा झन्डै 1500 देखि 2000 को काम टुङ्गिने गरी काम अगाडि बढाएका छौँ। मलाई लाग्दछ अब राष्ट्रिय भूमि आयोगबाट नीतिगत रूपमा विषयहरू टुङ्गियो भने हामीले 5-6 महिनामा 5000 जति पूर्जा बाँड्न सक्ने गरी हामीले टुङ्गो लगाएका छौँ। यो कामहरू प्रगति भएको कुरा अनुरोध गर्न चाहन्छु। यसै गरी राजमार्ग चौरादेखि गोलपारसम्मको सडक रोइराखेको थियो। धेरै पटकको दबावपछि ठेकदार फेरिएर पुनः टेन्डर भएर सङ्घको पनि सहयोगमा सबैको प्रयत्नमा बुटोलवासीको चाहिँ दबावमा चाहिँ अहिले फेरि नयाँ ढङ्गले काम भएको छ। यो हुने बित्तिकै बुटोलको जुन बजारीकरण सुस्ताएको छ यो अगाडि बढ्नेछ। कालिका पथलाई रात्रिकालीन बजारका रूपमा गुलजार गर्न हामीले प्रयास गरेका छौँ। ट्राफिक चोक र अमरपथलाई सन्ध्याकालीन बजारका रूपमा स्थापित गर्न हामीले प्रयास गरेका छौँ। सबैभन्दा ठुलो कुरा समृद्धिको कुरा रहेछ, सबैभन्दा ठुलो कुरा आय आर्जनको कुरा रहेछ। यसलाई कसरी व्यवस्थित गर्ने र बुटोललाई समृद्ध सहर कसरी बनाउने भन्ने कुरातिर हामी लागिरहेका छौँ।
सहर भनेकै समृद्धको पर्यायवाची शब्द हो। जहाँ समृद्धि हुँदैन त्यहाँ सहर चाहिँ यो सहरको रूप रहँदैन। तथापि अहिले हामी रहेको ठाउँ जुन बुटोल वार्ड नम्बर 1 छ, जुन 2016 सालमा नगरपालिका घोषणा भएको थियो, हिजोको काठमाडौँको इन्द्रचोक जस्तो ठाउँ आज सुनसान भएको छ। यसलाई पनि कसरी गुलजार गर्ने, यसलाई पनि कसरी चाहिँ नयाँ ढङ्गले लाने भन्ने विषयमा पनि सहरी विकास मन्त्रालयसँगको सहकार्य र बुटोल उपमहानगरपालिकाको छुट्टै प्रयासबाट हामी अगाडि बढेका छौँ। यसैमा पनि एउटा केबुल कारको निर्माण भएको छ, अर्को पारीतर्फ 3 नम्बर वार्डमा पनि अर्को केबुल कारको निर्माण भएको छ। यसरी यस्तो कोरोनाको बिचमा, मन्दीको बिचमा, आर्थिक चलायमान नभएको बेलामा पनि बुटोल सुस्ताएको छैन। बुटोलले केही न केही गतिविधि देखाइरहेको छ, आर्थिक चलायमान भइरहेको छ। त्यस कारणले बुटोलप्रति धेरैको आशा छ, हाम्रो पनि आशा छ। बुटोलले भोलिका दिनमा अवश्य पनि आफ्ना सूचकाङ्कहरू अरूका भन्दा परिवर्तन गरेर देखाउँछ। बुटोल समृद्ध सहर बन्ने कुराको नेतृत्व गर्ने कुरा बुटोलले गर्छ। यो कुरामा हामी दृढ विश्वासमा छौँ।
जस्तो औद्योगिकरणको कुरा गर्दाखेरि अब बुटोलमा धेरै सम्भावना छ अझै पनि, किन भन्दाखेरि राष्ट्रिय राजनीतिमा पनि यसले प्रभाव पारेको छ र बुटोल यस्तो एउटा सहर छ, तर पनि बुटोललाई हामीले औद्योगिकरणमा जसरी लिएर जानुपर्छ त्यसरी लिएर जान सकेनौँ, उद्योग धन्दा जसरी सञ्चालन गर्नुपर्छ त्यसरी गर्न सकेनौँ। र बुटोलमा टुरिज्मको कुरा गर्दाखेरि धार्मिक टुरिज्मको एकदम सम्भावना छ, हामी कति सफल भयौँ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट सुचारू नहुँदाखेरि धेरै मान्छे पीडामा छन्, दाउनेको बाटो पिच नहुँदाखेरि अर्को पीडा छ जनतामा। तपाईँले केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई कतिको घचघचाउन सक्नुभयो र तपाईँ यस्तो ठाउँको मेयर हुनुहुन्छ, बुटोल उपमहानगरपालिकाको मेयर भनेको एउटा शक्तिशाली व्यक्ति हो, तपाईँको पहुँच पनि छ केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग, तर काम तपाईँले सोचेअनुसार गर्न सक्नु भएको छ?
अहिले औद्योगिक क्षेत्रका विषयमा, उद्योगका बारेमा हामीले कुरा उठाउँदै गर्दा बुटोलको मोतीपुर औद्योगिक क्षेत्र जुन सुस्ताएको थियो, अहिले बी ब्लकको 258 बिघा जग्गा नापजाँच गरेर टुङ्गिएको छ। केही बिघा जग्गा त्यसमा छलफलमा टुङ्गिने अवस्थामा छ। यसले गर्दा झन्डै 200 225 बिघाभित्र त्यसमा उद्योगहरू स्थापना हुने कुरा नजिकै नजिकै आइपुगेको छ। यसै गरी बुटोल वार्ड नम्बर 15 सेमलारमा देशकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र, जुन कालीमाटीभन्दा दोब्बर ठुलो कृषि व्यवसाय केन्द्र निर्माणका लागि जग्गा प्राप्तिको अन्तिम चरणमा छौँ भने आर्थिक पक्षको सुनिश्चितता भएको छ। यसै गरी पर्यटकीय कुराको, धार्मिक पर्यटकीय कुरा मुद्दा तपाईँले जुन जोड्नु भएको छ, अहिले हामी बसेको ठाउँको पनि हामीले ऐतिहासिक पर्यटकीय क्षेत्रको विकासका लागि हामी बुटोलको जितगढी, बुटोलको सेनवंशी राजाको ग्रीष्मकालीन दरबार, बुटोलको रामापिथिकस क्षेत्र, बुटोलको युद्धकालीन नुवाकोट क्षेत्रलाई र अहिले चाहिँ केबुल कार भएको बसन्तपुर क्षेत्रलाई विकास गर्ने क्रममा छौँ भने अर्को ठुलो सम्भावना धार्मिक पर्यटकीय रूपमा तिब्बतदेखि लिएर कोरोला नाका हुँदै कालीगण्डकी कोरिडोरबाट भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीसम्म धार्मिक बुद्ध धार्मिक पर्यटकहरूलाई भित्र्याउने कुराको नेतृत्व गर्ने कुरादेखि लिएर अर्को ऐतिहासिक पक्ष बुटोलसँग जोडिएको रहेछ। भारतको अयोध्याको छपिया गाउँमा जन्मनुभएका घनश्याम पाण्डे, जो 273 वर्ष अगाडि 13,000 किलोमिटर पैदल यात्रा गरेर मुक्तिनाथसम्म गएर 3 महिना चाहिँ मुस्ताङको मुक्तिनाथमा उहाँले एउटा खुट्टाले उभिएर तपस्या गर्नुभएको रहेछ र उहाँ त्यसपछि फर्किएर पोखरा आएर केही समय बस्नुभयो र 5 महिना बुटोलको चाहिँ फुलबारीमा आएर बस्नुभयो। त्यति बेला सेनवंशी राजाको चाहिँ राज्य थियो। उहाँ 5 महिना बसिसकेपछि रानीले उहाँलाई दुईटा छोरी दिने इच्छा गरेका कारणले उहाँ अब बाल ब्रह्मचारी उहाँ यहाँबाट चाहिँ फेरि चतरा जानुभएछ र फेरि काठमाडौँ गएर पछि बिस्तारै उहाँ कलकत्ता हुँदै भुवनेश्वरी भएर गुजरात जानुभयो। उहाँका चेलाहरूले अहिले अक्षरधाम, दिल्लीमा अक्षरधाम निर्माण गरेका छन्, अमेरिकामा मात्रै सयौँ मन्दिरहरू निर्माण गरेका छन्, दुबईमा अहिले भयङ्कर ठुलो मन्दिर निर्माण गरेका छन्। हाम्रो दिल्ली मेयरको सम्मेलनमा गुजरातका धेरै मेयरहरूले हाम्रो कुल मन्दिर भनेको मुक्तिनाथ हो, हामीलाई मुक्तिनाथ जानका लागि धार्मिक पर्यटकीय यात्राका लागि हामीलाई चाहिँ त्यहाँको बाटोको बारेमा, त्यहाँको यात्राका बारेमा सहजीकरण गरिदिनु भयो भने लाखौँ लाख मान्छे आउने सम्भावना छ भनेर उहाँहरूले कुरा राख्नुभएको थियो। आज तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँबाट 8 घन्टाको दूरीमा पुगिने प्रयागमा 60-70 करोड भारतीय पर्यटकहरू त्यहाँ जम्मा हुने कुरा एउटा सामान्य जस्तो देखिएको छ भने हामीबाट मुक्तिनाथ पुगिने 8 घन्टामा पुगिने त्यति ठुलो महत्त्वको धार्मिक पर्यटकीय क्षेत्रमा हामीले 50-60 लाख चाहिँ धार्मिक पर्यटकहरू किन लान सक्दैनौँ? यो प्रश्न आज देशभरि चाहिँ सबैका अगाडि तेर्सिएको छ। त्यसकारणले बुटोलको गन्तव्य भएर बुटोलदेखि मुक्तिनाथसम्मको धार्मिक पर्यटकीय यात्रा र कोरोला नाकादेखि लुम्बिनीसम्मको धार्मिक पर्यटकीय यात्रा एउटै काली गण्डकी कोरिडोरले हिन्दू धर्मको धार्मिक पर्यटकीय यात्रा, बुद्ध धर्मको धार्मिक पर्यटकीय यात्रा, तिब्बतसम्मको एउटा देशको सिमानाको व्यापार, सुनौलीसम्मको अर्को देशको सिमानाको व्यापार र बुटोलदेखि रिडी, ऋषिश्वर अनि राम मन्दिर अनि सेतीबिनी, जैमिनी धाम, गलेश्वर धाम, कागबेनी लगायतका धेरै कालीगण्डकीका किनारमा रहेका परम्परागत हाम्रो धार्मिक पर्यटकीय क्षेत्रको विकास हुने एउटै सडकले पाँचवटा क्षेत्रको विकास हुने जुन एउटा प्रावधान बुटोलसँग जोडिएको छ, यो नै भविष्यमा बुटोलको पर्यटकीय यात्राको लागि र बुटोलको समृद्धिको मुहान चाहिँ हाम्रो कालीगण्डकी कोरिडोर हो। त्यसलाई बुटोलले भरपुर उपयोग गरेर धार्मिक पर्यटकीय यात्रा मार्फत समृद्ध बुटोल बनाउनेतर्फ हामी लाग्नुपर्छ। यसका लागि हामीले पहल गर्दैछौँ।
अब म जनताको प्रश्न लिन चाहन्छु, त्यसपछि फेरि म उपमेयरसँग प्रशासनिक अधिकृतसँग आउनेछु। प्रश्न, तपाईँको प्रश्न उत्तर आएन। केशरजी मलाई दिनुहोस् माइक। ठ्याक्कै के प्रश्न थियो तपाईँको? ठ्याक्कै प्रश्न मात्रै जाउँ है, व्याख्या नगरौँ, सिधा प्रश्न सोध्नुहोस्, एकदम प्रश्न एकदम टिपिकल।
मैले यो अब बर्खा सुरु हुँदैछ, यो नदी उत्खनन गर्दाखेरि गत सालको चाहिँ हुन्छ कि हुँदैन, त्यो दोहोरिन्छ कि दोहोरिन्न, त्यसको चाहिँ जवाफ आएन र हामीले निर्बाध रूपमा चाहिँ सूचना प्राप्त गर्न सकिन्छ कि सकिन्न, त्यो चाहिँ कमिटमेन्ट मेयर साहबले गर्नुपर्छ। धन्यवाद।
सूचनाको हकमा बुटोल उपमहानगरपालिकाले सबै सूचनाहरू वार्डमा पठाउने, वार्ड मार्फत दिने एउटा प्रणाली गरेको छ। अर्को हाम्रो वेबसाइटमा सूचना राख्ने गरेको छ। अर्को तपाईँले बजेटका कुरा गर्नुभयो, बजेट पुस्तिका लगेर त्यसमा कुन कुन पक्षमा भौतिक पूर्वाधारमा कति प्रतिशत, मानवीय संसाधनमा कति प्रतिशत, महिलाका लागि कति प्रतिशत, लक्षित वर्गका लागि कति प्रतिशत बजेट छ भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यसमा कुनै दुविधा छैन। र नदी उत्खननको कुरामा सबैभन्दा संवेदनशील बुटोल छ। तपाईँकै छेउमा एकजना प्रश्नकर्ताले किन उत्खनन गरिएन भन्नुभयो, तपाईँले किन उत्खनन गर्नु भन्नुभयो। हामी बुटोल उपमहानगरपालिका जो हाम्रो चाहिँ प्रणाली हो, त्यसमा चाहिँ प्रणालीभन्दा, नीतिभन्दा, विधिभन्दा बाहिर नजाने गरी हामी उत्खनन गर्छौँ। उत्खनन गर्ने नाममा जथाभावी गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो।
अब म प्रश्नको लागि एकदम प्रश्न मात्रै सोध्नु होला।
धन्यवाद ऋषिजी, यो शुभ अवसर जुटाइदिनु भएकोमा। म रणबहादुर, सबैमा नमस्कार। म रणबहादुर विश्वकर्मा, यस महिनाभर वार्ड नम्बर 2 को अटो भिलेज क्षेत्रमा को व्यवसायी पनि हुँ भने म यहाँको बसोबासी पनि हुँ र यहाँको जनप्रति लगायत मेयर साहबहरूले सबैले राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई प्रति म धन्यवाद पनि दिन चाहन्छु। तथापि मेरो प्रश्न जो सोध्न गइरहेको छु धेरैलाई अनुचित पनि लाग्न सक्छ होला, तर प्रमाणहरू र यसको गहराइमा र हाम्रो पीडामा बुझ्न जाने हो भने यो प्रश्न अत्यन्तै उचित छ भन्ने मैले देखेको छु। मेरो प्रश्न के छ भन्नुहुन्छ भने हामी अटो मेकानिक व्यवसायी बाहिर पहिला 2057 सालमा बजारमा छरिएर काम गरेको अवस्थामा तत्कालीन मेयर भोजबहादुर श्रेष्ठज्यूले यहाँ आउनुहोस्, तपाईँहरू पहिला यहाँ टिकिनुहोस्, 10 वर्षपछि तपाईँको जमिन तपाईँको नाममा हुन्छ, तपाईँले लगानी लगाउनुहोस्, श्रमको लगानी लगाउनुहोस्, धनको लगानी लगाउनुहोस्, मनको लगानी लगाउनुहोस्, सिपको लगानी लगाउनुहोस् भनेर हामीलाई यहाँ ल्याइयो। हामीले त्यही अनुसारको यहाँ चाहिँ लगानी गरेर यो क्षेत्रलाई गुलजार बनाइयो। त्यसपछि आफ्नो बाधाबाट उहाँ त पन्छिनुभयो। फेरि पनि हामी त्यो लडाइँलाई जारी राख्दै हामी यहाँका व्यवसायीहरूले यो सुकुम्बासी आयोगको नियम बनेपछि हामीले 275 जनाले यो अव्यवस्थित फारम भरेर जिल्लाको राष्ट्रिय कार्यालयमा एकदम जिम्मेवार व्यक्तिको उसमा रहेर हामीले भरेका छौँ। तर त्यसको समन्वयको लागि नगरपालिकाले गरिदियोस्, वडाले गरिदियोस् भनेर हामी हार गुहार गर्न माग्न जाँदा पनि उहाँबाट केही सुनाइ भएको छैन। अझ कतिपय सुन्नमा त यस्तो आउँछ कि यहाँहरूले अवैधानिक काम गर्नुभएको छ भनेर सुन्न पनि आउँछ। तर हामी यहाँका व्यवसायी हौँ, अब यहाँ व्यवसाय गर्ने स्थिति छैन। हेर्नुहोस्, अब 10 दूरको 3 दूरका ग्यारेज छन्, यहाँ 10 दूरका गाडी आइरहेका छन्। हेर्नुहोस्, बाटोमा बनाएर राख्ने हो र वरिपरि पुलले गर्दाखेरि बाटोले हिँड्ने उ छैन। यताबाट करिडोरको अब छ, उताबाट अर्को 85 फुटको बाटो छ, कहाँ गएर काम गर्ने हो? त्यसमध्येमा पनि हाम्रो लगानी एकदम असुरक्षित भएको छ। हामीले आफ्नो पहाडमा भएको पैतृक सम्पत्ति बेचेर ल्याएर यहाँ हामीले यहाँ लगानी थोपारेका छौँ, त्यो एकदमै असुरक्षित छ। मलाई लाग्छ मेयर साहबले अन्तरात्माले यसको चाहिँ प्रश्न आज चित्त बुझ्दो हिसाबले दिनुहोला, यो राष्ट्रिय प्रसारण हो भन्ने म उम्मिद र उपेक्षाका साथ आफ्नो काम छोडेर आएको छु। धन्यवाद।
Thank so much. Mayor साहब उत्तर दिनुहोस्, त्यसपछि फेरि अर्को प्रश्न लिन्छु म। ठ्याक्कै।
बुटोलको अटो भिलेज बुटोल उपमहानगरपालिकाले विभिन्न व्यक्तिहरूसँग जग्गा खरिद गरेर बुटोल उपमहानगरपालिकाको नाममा पूर्जा कायम भएपछि व्यवसायहरूलाई भाडा तिर्ने गरी लिजमा चाहिँ स्क्वायर फिटका हिसाबमा भाडा तिर्ने गरी यो बस्न दिएको हो। जो कसैले यसको पूर्जा हुन्छ भनेर बोलिराख्नु भएको छ भने त्यो जति गैर जिम्मेवार कोही पनि छैन। बुटोल उपमहानगरपालिकाको नाममा भएको पूर्जा नेपाल सरकारको क्याबिनेटले चेन्ज गर्न पनि गाह्रै पर्छ। त्यस कारणले एउटा व्यवसाय क्षेत्र निर्धारण गरेर बुटोलभरि छरिएका अटो व्यवसायलाई एकत्रित गरेर एक ठाउँमा ल्याएर व्यवसाय केन्द्र निर्माण गरेर ती व्यवसायलाई सुरक्षित गर्दा अब त्यसको पूर्जाको मुद्दामा कोही लाग्नुहुन्छ भने यो एउटा गलत बाटो हो। त्यसमा कोही पनि भ्रममा नपर्न म अपिल गर्न चाहन्छु। पपुलर हुने हिसाबले भोलि चाहिँ हल्का हिसाबले प्रस्तुत गरेर त्यो कुरा टुङ्गो लगाउन नसक्ने गरी कोही पनि अगाडि बढ्न हुँदैन। त्यस कारणले बुटोल उपमहानगरपालिकाले जोसुकै नगर प्रमुख, जोसुकै वार्ड अध्यक्ष, जोसुकै जनप्रतिनिधि भए पनि आफ्नो नाममा रहेको पूर्जा हस्तान्तरण गर्न सक्दैन। त्यस कारणले यो प्रश्नमा यही कुरा बुझिदिन अनुरोध गर्दछु।
अर्को प्रश्नको लागि अनुरोध गर्न चाहन्छु, त्यसपछि म उपमेयरलाई त्यही कुराहरू सोध्न चाहन्छु। अब साथीहरू अर्को प्रश्न,
सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। म तुलसीराम नेउपाने। यहाँ मैले एउटा म व्यवसायी पनि भएको हिसाबले एउटा जल्दो बल्दो विषय उठाउन चाहन्छु। उहाँले धेरै समृद्धि रोजगारका कुरा पनि गर्नुभयो। हामीले व्यवसाय अहिले नेपालमा सुख दुःख व्यवसाय गरिरहेका छौँ। सुख दुःख सङ्घर्षका साथ व्यवसाय गरिरहेका बुटोलवासी व्यवसायहरूलाई यहाँले पछिल्लो समय विज्ञापन करका नाममा जुन आतङ्क मचाइरहनु भएको छ, कुन र कसको स्वार्थका लागि यो काम गर्नुभएको छ, यसको जवाब दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को प्रश्न, जसरी शैक्षिक क्षेत्रको एउटा हब भनेर यहाँ हामीले गर्व गरेका केही विद्यालयहरू पनि छन्, त्यो विगतदेखि नै चाहिँ यो प्रशंसनीय छन् र तर स्थानीय तहको मातहतमै रहेका शैक्षिक क्षेत्रहरूमध्ये जसरी तपाईँले सफल विद्यालयहरूको नाम लिनुभएको छ, तपाईँ हामीले नजिकैबाट उजुर सिंह माध्यमिक विद्यालय, यही नजिकै देखिएको बुटोल माध्यमिक विद्यालय, सिद्धेश्वरी विद्यालयहरूमा यहाँले के काम गर्नुभएको छ, त्यहाँ के चेन्ज गर्नुभएको छ, यस विषयमा जवाफ पनि म चाहन्छु। अर्को, युवालाई रोजगारी दिने सवालमा स्थानीय सरकारको हैसियतले के के कार्यक्रम ल्याउनु भयो, यसका लागि पनि म जवाफ चाहन्छु। अर्को कुरा, हामीले यस क्षेत्रमा व्यावहारिक शिक्षा हुने खालको, जसले 100% रोजगारी हुने खालको अटो इन्जिनियरिङ सञ्चालन गर्ने भनेर यहाँ समक्ष बहस पनि गरेका हौँ। सुरुवाती चरणमा यहाँले सहजीकरण पनि गर्नुभएको, हामीले अध्ययन अनुसन्धान गरेर त्यसको प्रतिवेदन पनि बुझाएका छौँ। यसको कार्यक्रम कहाँ पुगेको छ, म यसलाई चाहिँ जवाफ दिन अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यहाँले जसले तपाईँको आलोचना गर्न चाहन्छ गर्छ त्यसलाई किन देख्न सक्नुहुन्न, आलोचना पनि एउटा चाहिँ साथी हो भन्ने कुरा किन स्मरण गर्न चाहनुहुन्न, यसको जवाफ दिनु होला। हस् त, धन्यवाद।
अर्को प्रश्नको उत्तर।
अब विज्ञापन करको कुरा उठाउनुभयो। विज्ञापन कर हामी आउनुभन्दा अगाडि नै टेन्डर थियो, पहिले नै थियो, विवाद थिएन। हामी आउँदा पनि त्यसमा कुनै परिवर्तन गरेनौँ। अघिल्लो पटक चल्यो, विवाद थिएन। यो पटक जसले ठेक्का लिनुभएको उहाँका कारणले केही कुरा उठ्यो। यो विज्ञापन करका बारेमा उपप्रमुख संयोजक रहने उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ, उद्योग व्यापार सङ्घ सदस्य रहेर सबै राजस्वको निर्धारण गर्नुहुन्छ। त्यहाँबाट आएको कुरा हामीले जस्ताको तस्तै पास गरेर पठाउँछौँ। अब व्यावसायिक संस्थाहरूलाई त्यति बेला यहाँनिर त्रुटि छ, यहाँनिर कमजोरी छ भन्ने लागेको भए हामीले परिवर्तन गर्थ्यौँ। तर अहिले आवाज केही एक दुईवटा बुँदामा उठेको छ। असारमा हुने नगरसभामा उपप्रमुखज्यूले यसलाई सुधार गरेर ल्याउनु हुनेछ र यसमा भएका समस्या समाधान हुनेछन्, यति कुरा अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अटो इन्जिनियरिङ कलेजको कुरा मैले नै मुद्दा उठाएको हो र अटो भिलेजको अध्यक्ष तपाईँ हुँदा एक दुई पटक डेलिगेसन पनि जानुभयो होला। अघिल्लो पटक हामीले बजेट राख्दा तपाईँहरू त्यो डेलिगेसन जानु भएन, अर्कैतर्फ त्यो विषय मोड्नुभयो। पछिल्लो पटक डेलिगेसन जानुभयो, त्यो पटक चाहिँ एकैचोटिमा निर्णय हुन सकेन। तथापि बुटोल उपमहानगरपालिका अटो व्यवसायलाई समेत साथमा लिएर बिटिआईलाई पनि उपयोग गरेर अथवा अटो व्यवसायीसँग मात्रै प्रयास गरेर हुन्छ अथवा अरू व्यवसायलाई जोडेर हुन्छ, बुटोलमा अटोको ब्याचलर तहको इन्जिनियरिङ कलेज होस् भन्ने हाम्रो कामना छ। यसका लागि अध्ययनका लागि बारम्बार बजेट छुट्याएका छौँ। यसबाट अटो भिलेज अलग रहन सक्दैन, अटो भिलेजलाई नै जोडेर यो काम गर्ने हो। त्यसमा सबै अटो व्यवसायलाई ढुक्काउन अनुरोध गर्छु। तपाईँले बुटोल माविको कुरा गर्नुभयो।
वर्षौँसम्म बुटोल माविमा 1 रुपियाँ बजेट परेको थिएन। अहिले नयाँ भवनको लागि 75 लाख र क्यान्टिनको लागि 25 लाख बजेट छुट्याइएको छ। बुटोल माविदेखि नुवाकोटसम्म पैदल मार्ग 3.5 किलोमिटर मर्निङ वाक गर्नलाई पैदल मार्ग गराउन 75 लाख रुपियाँ छुट्याइएको छ। त्यसैको तल सरस्वती माविमा 1 करोड बजेट छुट्याएर एउटा भवन बनिसकेको छ र उदिर सिंह मावि पनि हामीसँग अहिले समन्वयमा आउनुभएको छ। माथि भएका भवनहरूको ट्रस्ट निर्माण गर्ने र त्यसलाई अगाडि बढाउने काम सुरु भएको छ। त्यसकारणले नाम चलेका विद्यालयहरूको एउटा कुराहरू छन् भने अरू मध्यम खालका विद्यालयहरूलाई सबै बुटोलका सबै विद्यालयहरू जसले निवेदन नदिँदा पनि हामीले बजेट दिएका छौँ र आधारभूत विद्यालयहरूलाई पहिला मर्ज गर्ने कुरा थियो, हामीले मर्ज गर्न हुँदैन। त्यो ठाउँका त्यो गाउँ ब्लकका विद्यार्थीहरू टाढा जान सक्दैनन्। त्यसकारणले जुन गाउँ ब्लकमा जहाँनिर आधारभूत विद्यालय छन् तिनलाई अपग्रेड गर्नुपर्छ भनेर सबै आधारभूत विद्यालयलाई पनि सक्दो अपग्रेड गरेका छौँ। त्यसकारणले बुटोलले कुनै पनि विद्यालयलाई बजेट नदिइकन छुट्याएको छैन। तपाईँहरूले बजेट पुस्तिका हेर्न सक्नुहुन्छ। यो कुरा तपाईँले फेरि एकपटक अध्ययन गर्नुहोला अथवा कुनै विद्यालयको गुनासो छ भने आउनुहोला, त्यही कुरा अनुरोध गर्न चाहन्छु।
अब म उपमेयर साहब, जस्तो अहिले अधिकारको कुरा आयो, ट्याक्सको कुरा आयो, करको कुरा आयो, बुटोल उपमहानगरपालिकाले कति कर उठाउँछ वर्षमा, जनताले कति कर तिर्छन् र जनताले तिरेको करबाट विकास भएको छ, सदुपयोग भएको छ, भन्नुहोस्।
धन्यवाद। फेरि पनि हामी 79 साल जेठको 9 गते पदस्थापन गरेको हो। यो ठेक्का प्रक्रिया चाहिँ जेठमै ठेक्का प्रक्रिया भएर असार 1 गते यतै सबै ठेक्का प्रक्रियाका कामहरू सम्पन्न हुनुपर्ने रहेछ कानुन त। त्यो वर्ष हामीले ठेक्का लगाउन सकेनौँ। हामी आउँदाखेरि 42 करोड आन्तरिक राजस्व थियो र हामी आइसकेपछि अर्को वर्ष हामी खोलामा ठेक्का पनि लगायौँ, अरू राजस्वको दायरा पनि हामीले बढायौँ। त्यो गर्दाखेरि 53 करोडमा हामीले दोस्रो वर्ष पुर्याएका थियौँ र तेस्रो वर्षमा पनि हामी अत्यधिक राजस्व उठाएर राजस्वले जनताको बिचमा र शैक्षिक संस्था, स्वास्थ्य संस्था सबै ठाउँमा विकास गर्ने गरी हामी अगाडि बढिराखेका छौँ। राजस्वकै कुरा गर्दाखेरि हाम्रो कार्यकालमा हामीले 1 अरब 20 करोड राजस्व सङ्कलन गरेर बुटोललाई चाहिँ विकासका लागि अगाडि बढाउने लक्ष्य चाहिँ लिएका छौँ।
अब म डाक्टर बालकृष्ण, मेरा परम मित्र र बालकृष्णजी एकदम चापागाईजी मेरा चाहिँ पत्रकारिताको क्षेत्रको यहाँको हस्ती, म बालकृष्णजीलाई आग्रह गर्न चाहन्छु। डाक्टर बालकृष्ण चापागाईजी प्रेस चौतारीको अध्यक्ष बनेर उहाँले त्यतिखेर 2062-63 सालको जनआन्दोलनमा निरङ्कुशताको विरुद्ध सशक्त रूपमा लडेको मान्छे, तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु बालकृष्ण चापागाईजीलाई। अब प्रश्न सोध्नको लागि आग्रह गर्न चाहन्छु।
र मेरो अत्यन्तै प्रिय मित्र ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद। मेरो नाम पनि लिनुभयो र मेरो नगर बुटोलमा पनि आउनुभयो र बुटोलमा पनि जितगढी किल्लाबाट विश्व सामु आज यहाँको टेलिभिजन मार्फत बुटोलको बारेमा, जितगढीको बारेमा विश्वभरि नै अहिले एउटा सञ्चार गर्ने जुन अवसर प्राप्त गर्नु भएको छ, हामी एकदम खुसी छौँ। यसको निम्ति बुटोलवासीको तर्फबाट मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै जिज्ञासा र धेरै प्रश्नोत्तरका कार्यक्रमहरू भइसकेका छन्, मैले त्यसलाई दोहोऱ्याउन चाहन्न। यहाँ उठेका प्रश्न र प्राप्त जवाब यहाँहरू सबैले सुनिरहनु भएको छ, बुझिरहनु भएको छ र मलाई लाग्छ यहाँ उठेका प्रश्नहरूलाई हाम्रो मेयर साहब, उपमेयर साहब र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले गम्भीरतापूर्वक लिनु भएको छ र यसलाई सम्बोधन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र मैले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आज हामी यो जितगढी किल्लामा हामीले यो प्राइम टिभी मार्फत यो कार्यक्रम गरिरहँदाखेरि मलाई के कुरामा खुसी लागेको छ भने यो भूमि भनेको यो बुटोलको मात्र भूमि होइन, यो नेपालको मात्र भूमि होइन, यो विश्वको अत्यन्तै संवेदनशील भूमि हो भन्ने कुरा म राख्न चाहन्छु। त्यसमा पनि यो विश्वको नै एउटा महत्त्वपूर्ण केन्द्र हो भन्ने कुरा यो कुरामा म स्पष्ट गर्न चाहन्छु। किनभने कुनै बेला विश्वमा ब्रिटिस साम्राज्यले विश्वभरि आफ्नो उपनिवेश फैलाइरहेको थियो र त्यो सिलसिलामा सिङ्गो भारतवर्षमा सिङ्गो भारतवर्षमा उसले आफ्नो उपनिवेश फैलाउँदै जाने क्रममा नेपाललाई, नेपालको उत्तरी नेपालको सबै भूभागलाई उसले आफ्नो कब्जामा ल्याउन चाहन्थ्यो। त्यही चाहने सिलसिलामा कर्णेल उजुर सिंहको नेतृत्वमा यो जितगढी किल्लालाई मोर्चा कसेर अङ्ग्रेज उपनिवेशलाई पहिलोचोटि यो भूमिबाट लखेटिएको उनीहरूलाई। त्यस हुनाले नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको वीरता र नेपालको पहिचानलाई स्थापित गर्ने नेपालको सबभन्दा शक्तिशाली केन्द्रमा आज हामी उभिरहेका छौँ। यो भूमिमा उभिरहँदाखेरि हाम्रो छाती गौरवले भरिन्छ र हामी विश्वलाई विश्व विजेताको अनुभूति हामीलाई हुन्छ कि विश्वको सबभन्दा ठुलो उपनिवेशवादी शक्तिलाई यही भूमिबाट कर्णेल उजुर सिंहको नेतृत्वमा लखेटिन्थ्यो, भगाइएको थियो। जब यहाँबाट पहिलोचोटि भगाइयो अनि भारतवर्षबाट पनि उसको मनोबल गिर्दै गएर भारतवर्षबाट पनि उसलाई हराइयो। त्यस हुनाले विश्वको जुनसुकै उपनिवेशवादी होस् या साम्राज्यवादीहरू हुन्, तिनीहरू यो भूमिमा आउँदाखेरि हच्किन्छन्, डराउँछन्, उनीहरूको मनोबल गिर्छ भने यो भूमिमा हामी टेक्दाखेरि हामी नेपालीहरूको छाती गौरवले प्रफुल्लित हुन्छ। त्यसो भने आज पनि हामी यहाँ बसिरहँदाखेरि, यो जितगढी किल्लामा बसिरहँदाखेरि हामीलाई कस्तो अनुभूति भएको छ भने हामी विश्व विजेताको अनुभूति भइरहेको छ, वीरताको अनुभूति भइरहेको छ, अनि हामी जुनसुकै युद्ध पनि लडेर जित्न सक्छौँ भन्ने एउटा अनुभूति भइरहेको छ। त्यो ठाउँमा उपस्थित भएका छौँ। त्यस हुनाले मैले निवेदन गर्न चाहन्छु, मेरो ऋषिजी, प्राइम टिभी तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरूले बुटवलको महत्त्वका अरू धेरै पक्षहरूको बारेमा मेयर साहबले कुरा गर्नुभएको छ। म धेरै समय लिन चाहन्न, तर तपाईँले आज जुन उजुर सिंहको यो जितगढी जुन किल्ला छ, यो किल्लाबाट प्राइम टिभी मार्फत विश्वभरि जुन किसिमको सम्प्रेषण, समाचार सम्प्रेषण गर्नुभएको छ, यसले विश्वमा ठुलो योगदान पुग्नेछ। विश्वका धेरै पर्यटकहरू यो भूमिमा आउनेछन् र म निवेदन गर्न चाहन्छु कि तपाईँले जुन जुन काम गर्नुभयो धेरै महत्त्वपूर्ण छ। तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ र साथसाथै आजको टिभी मार्फतको विश्वव्यापी प्रचारले जितगढीलाई नयाँ उचाइमा पुर्याउनेछ। यसतर्फ हाम्रो मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासनिक अधिकृतज्यू र बुटवलवासी जनताहरूको पनि यथेष्ट ध्यान पुगोस् भन्ने कामनाका साथ यिनी कुरा राखेँ। धन्यवाद, नमस्कार।
Thank you so much Balkrishnaji, thank you so much. अब म अर्को प्रश्नको लागि, खोइ महिलाहरूले किन प्रश्न नसोधेको? यति आज आमाको मुख हेर्ने दिन, नारीहरूको ठुलो भूमिका छ। म त एकजना महिलाले उठेर प्रश्न सोध्नुहोस् न, खोइ प्रश्न। तपाईँहरू सबै सन्तुष्ट हुनुहुन्छ होइन? महिलाहरूको चाहिँ मेयर उपमेयरलाई पूर्ण रूपमा सहयोग र समर्थन छ, उहाँले काम गर्नु भएको छ, त्यसमा ताली बजाउनु ल, भन्नुहोस् त ल, सबले भन्नुहोस् ल, उहाँहरूले राम्रो काम, महिलाहरू सबले ताली बजाए सबैले। Thank you so much. अब म अर्को प्रश्न लिन चाहन्छु, भन्नुहोस् साथीहरू, जनता धेरै सन्तुष्ट छन् यहाँ।
हजुर हजुर नमस्कार। त्यसरी सबैलाई सन्तुष्ट छन् भन्न भएन, असन्तुष्ट पनि हुनसक्छ।
ए भन्नुहोस् ल।
मैले सानो प्रश्न राख्न चाहेँ यहाँ।
हस् हस् हस्, thank you,
एउटा प्रत्येक वडामा 3-4 लाख रुपियाँको थियो, अब यहाँ गाई सुनेको मैले, यो वृद्धहरूलाई पिकनिक लैजान भनेर छुट्याइएको छ अरे, तर त्यसमा यसो हेर्दाखेरि वृद्धहरू कति वर्षका हुन्छन्, 16, 17, 18, 19, 20 कतिका हुन्, त्यस्ता युवाहरू गएर नाचगान गरेर आए भन्ने सुन्यो। त्यो जवाफ उहाँले दिनु होला। दोस्रो, बुटोल 11 यो बुद्ध के अरे दुर्गानगरदेखि तल बुद्धनगरसम्म जोड्ने बाटो कहिले कागजपत्र हुन्छ, त्यसको जवाफ दिनुहोला। र अर्को, यो बर्खा लाग्यो, आकाश मडारी राखेको छ, अब यो तिनाउको किनारमा बसेका बस्तीका मान्छेहरूले मुटु थरथर थरथर गराएर बसिरहेका छन्, तिनीहरूलाई के कसरी तिनाउ तटबन्ध गरेर सुरक्षित गराउने योजना रहेको छ, त्यसको जवाफ दिनुहोला। हस्, धन्यवाद। मेरो नाम खेमराज अर्याल, बुटोल।
thank you. खेमराजीको प्रश्न राम्रो छ। तिनाउ नदीको हामी किनारामै छौँ र यो नदीमा बाढी आएको बेलामा वर्षायाममा बस्ने, नदीको किनारामा बस्ने नेपालीहरूको पीडा डर लाग्दो हुन्छ। मैले अन the spot आएर रिपोर्टिङ पनि गरेको छु। मेयर साहब, तपाईँको कार्यकालमा केही हुनु पर्यो?
मैले सुरुमा दुईटा विषय कोट्याएको थिएँ, ज्योतिनगर मिलनपथ पहिरो र तिनाउ नदीको किनार, दानव नदीको किनारमा जुन खालको विपद छ, बुटोलको मन त्यहीँ रोइरहेको छ भनेर मैले एक लाइन बोलेको थिएँ। अहिले खेमराजीले ठ्याक्कै त्यही कुरा उठाउनुभयो, एकदमै धन्यवाद छ। अहिले हामी जनताको तटबन्धन मार्फत केही चेक ड्याम निर्माणको काममा लागेका छौँ। सिँचाइ कार्यालय मार्फत केही ठाउँमा ठक्करहरू र वालहरू उठाएका छौँ र बुटोल उपमहानगरपालिकाले पनि केही ठाउँमा हामीले रकम विनियोजन गरेर केही कामहरू गरेका छौँ। तर यति कुराले यो तिनाउ तटबन्धन र तिनाउको सुरक्षा सम्भव छैन। तिनाउका लागि बृहत परियोजना सङ्घीय सरकारबाट नल्याउँदासम्म यो कुरा सधैँ यस्तै रहन्छ र यसका लागि तिनाउ दानव कोरिडोरको कुरा अगाडि बढेको छ र त्यो केही मात्रामा यो सिरान गाउँ मजुवासम्म आउने कुरा टुङ्गोमा लागेको छ। जुन दिन हामीले यो तिनाउ दानव कोरिडोरको कुरा टुङ्गिन्छ, यसमा सहमति बन्छ र त्यसका विस्थापितहरूलाई हामीले व्यवस्थापन गर्ने बाटो खुल्छ। त्यसपछि यसको एउटा केही समस्या सुल्झिन्छ। यसमा बुटोल उपमहानगरपालिकाले प्रयास गर्छ, प्रदेश र सङ्घसँग समन्वय गर्छ। त्यतिले मात्रै नभएर दात्री निकायहरूसँग पनि अनुरोध गरेर यसको निकास निकाल्नुपर्ने कुरा यसमा रहेको छ। यो अत्यन्त संवेदनशील विषय भएका कारणले यसमा उत्तर दिँदा, यसमा प्रश्न आउँदा म जति जिम्मेवार र संवेदनशील हुनुपर्छ त्यति भएको छु। हामीले सक्ने तहबाट हामीले गर्छौँ, हामीले नसक्ने कुरामा अरूसँग हामीले यसमा अनुरोध गर्छौँ र यो तिनाउ दानव तटबन्धन र यसको विपद र ज्योतिनगर मिलन पथको विपद र पाखापानीको विपद यो बुटोलभरिको ठुलो समस्या हो। यसमा सबै साझा रूपमा लड्नुपर्छ। यो कुरा तपाईँहरूसँग पनि अनुरोध गर्न चाहन्छु।
Thank so much. अब म उपमेयर साहब, जस्तो न्यायिक समितिले के के काम गर्छ, महिलाहरू आउँदाखेरि समस्या पर्दाखेरि न्यायिक पाउँछै पाउँदैन, न्याय पाउँछै पाउँदैनन्?
हामी आइसकेपछि 225वटा मुद्दा हामी कहाँ दर्ता भए। यो सिंहदरबारको अधिकार वास्तवमा घर आँगनमा भन्ने अधिकार जनताले पाएको अनुभूति चाहिँ मैले गरेको छु। र 225 मुद्दाहरू दर्ता भएमा 198 मुद्दा हामीले फर्स्यौट गरिसकेका छौँ। ऋषिजी सुन्नुभएको छ? 198 मुद्दा हामीले मेलमिलापका माध्यमबाट हामीले फर्स्यौट गरिसकेका छौँ भनी 27वटा मुद्दा प्रक्रियामा छ, 4वटा मुद्दा मात्रै 225मा जम्मा 4वटा मुद्दा मात्रै हामीले जिल्ला अदालत पठाएका छौँ। त्यो जिल्ला अदालत पठाउन पनि हामीले त्यहीँ मिलाउन सक्थ्यौँ, तर कतिपय मुद्दा मामलाहरू वादी प्रतिवादीहरूले चाहिँ हामी अदालतै जान चाहन्छौँ भन्दा उहाँहरूको अधिकार हामीले रोक्न सकिएन। होइन भने यति धेरै 225 मुद्दामा 198 मुद्दा जहाँको तैँ हामीले फर्स्यौट गर्ने भन्ने कुरो ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र यति धेरै मुद्दा मिलाइरहँदा एकजना वादी प्रतिवादीले पनि बुटोल उपमहानगरपालिकाले हामीलाई दबावका साथ मिलायो भन्ने कुरा कहीँनिर पनि मैले पाएको छैन र यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ बाहिर बजारमा पनि। र यो मुद्दाका मामलामा हामीले राम्ररी सम्पादन गरेका छौँ भनेर म भन्न चाहन्छु यहाँलाई।
अब तपाईँले चाहिँ प्रशासनिक क्षेत्रमा जस्तो अब कर्मचारी परिचालनको कुरा गर्दा अब कर्मचारी एकदम इमान्दार भयो भने, इमान्दार भयो, तपाईँ इमान्दार हुनुहुन्छ, फेरि इमान्दार अरू भयो भने देशमा विकास 90% हुन्छ। म राजनीतिकहरूलाई अथवा राजनीतिक नेतृत्वलाई तपाईँले खबरदारी गर्नुभयो र जथाभावी तपाईँहरूले चाहिँ केही गर्नु भएन, नेताहरूले भनेको कुरामा तपाईँले अडिग भएर ऐन कानुन र संविधान देखाउनु भयो भने देशमा भ्रष्टाचार हुँदैन। कर्मचारी अड्यो भने भ्रष्टाचार हुँदैन। ल म आज ठोक्का नै गर्छु। ल राजनीतिक नेतृत्वप्रति धेरै प्रश्न छ मेयर साहब, म अहिले त्यो विषयवस्तु उठाउन चाहन्न, तर प्रशासनिक क्षेत्र अड्यो भने देशमा सुशासन हुन्छ। खनालजी, सुशासनको कुरा गर्दाखेरि नेपालमा बुटोल उपमहानगरपालिकामा कति प्रतिशत जनताले सुशासन पाएका छन्? सुशासन कति प्रतिशत दिनुभएको छ? ठ्याक्कै प्रतिशतको कुरा गरौँ न, जस्तो सुशासनमा कति प्रतिशत ठ्याक्कै भन्नुहोस्, हामी कुन अवस्थामा छौँ?
अब यो सुशासनको वित्तीय सुशासन र अब समग्र सुशासनको सन्दर्भमा यहाँले जुन जिज्ञासा राख्नुभएको छ अति महत्त्वपूर्ण छ। अब सुशासन अब कम खर्चमा राम्रो उपलब्धि हासिल हुनु नै अब सुशासन हो। ऐन कानुनहरू, कार्यविधिहरू, नियमहरूलाई हामीले पालना गर्नु र गराउनु नै अब सुशासनको एउटा पद्धति हो। बुटोल उपमहानगरपालिकाले वित्तीय सुशासन र सुशासनका हरेक मापदण्डहरूलाई पालना गरेको छ। हामीहरूले धेरै खर्चहरू, अनावश्यक खर्चहरू कटौती गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त निर्देशनहरू, मापदण्डहरूलाई हामीले हुबहु पालना गरेका छौँ। अब बिडिङ सिस्टमलाई प्रतिस्पर्धात्मक गराएर गुणस्तरीय कामलाई हामीले कम खर्चमा सम्पन्न गरेका छौँ र वित्तीय सुशासन लगायत समग्र सुशासनमा हाम्रो कर्मचारी तन्त्र, बुटोलका कर्मचारी साथीहरू, साबिक स्थानीय निकायका साथीहरू पनि एकदमै अनुभवी। 5 वर्षसम्म हाम्रो बुटोल उपमहानगरपालिकालाई साबिकको स्थानीय निकायका साथीहरूले उत्कृष्ट बनाउनु भएको हो नेपालमा र समायोजन भएर आउने साथीहरू अब साबिकको स्थानीय निकायका कर्मचारी जुन उत्कृष्ट उहाँहरूले कार्य सम्पादन गर्नुभयो र समायोजन भएर आउने जुन हाम्रो लुम्बिनी प्रदेशमा जुन 109 पालिकाहरू छन्, अब बुटोलमा आउने कर्मचारीहरू मेरिट लिस्टमा माथिल्लो तहका हुन्। मैले यहाँलाई क्लियर गर्न चाहन्छु। त्यो भएको हुनाले हाम्रा कर्मचारी साथीहरू अध्ययनशील छन्, ऐन नियम कानुनलाई हुबहु पालना गर्छन् र समग्र सुशासनलाई हामी कार्यान्वयन गरेर अगाडि बढेका छौँ। आएका समस्याहरूलाई हामीले समाधान गर्दै हाम्रा जनप्रतिनिधिज्यूहरूले पनि अब कानुनहरू बनाएर व्यवस्थित तहले हाम्रो नगरलाई अगाडि लैजानको लागि आवश्यक कानुन निर्माण गरिदिनु भएको छ। त्यसले गर्दाखेरि समग्र सुशासन कायम गर्न हामी सक्षम भएका छौँ। मलाई त लाग्छ खोइ अहिलेसम्म हामीले गरेका काममा विभिन्न ओभरसाइड एजेन्सीहरूबाट अब विभिन्न उजुरी परेर हामी परीक्षणमा पनि गएका छौँ, तर अहिलेसम्म कहीँ पनि हामीहरू छैन।
भ्रष्टाचार भएको छैन।
त्यो भएको हुनाले 100% अहिलेसम्म
बुटोल उपमहानगरपालिकामा भ्रष्टाचार भएको छैन, जिरो टलनेस हो।
100% हामी सफल छौँ। सुशासन Zero tolerance र अहिलेसम्म बुटोलले जुन जति परीक्षणमा गएको छ हामी 100% सफल भएका छौँ।
भ्रष्टाचारमा zero tolerance.
त्यो भएर वित्तीय सुशासन र समग्र सुशासनमा हामी 100% प्राप्त गर्न चाहन्छौँ। त्यो हाम्रो जुन उद्देश्य छ।
Thank you so much, thank you so much. अब म त्यही जनताको प्रश्न लिइसकेपछि म मेयर साहबसँग अन्तर्क्रिया गर्नेछु। अब जनताहरूको प्रश्न के छ भन्नुहोस्। आज मौसमले साथ दियो मेयर साहब, हेर्नुहोस् त।
धन्यवाद यस कार्यक्रम ऋषिजीलाई यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। र यसमा केही प्रश्न सिधै जान चाहेँ म। यो स्थानीय ऐन र यहाँ जुन स्थानीय सरकार हुनुहुन्छ उहाँहरूले घोषणापत्रमा लेखेका कामहरू के कति मिलेको छ, तादात्म्यता मिलेको छ, यो कुरामा जानकारी दिनु अनुरोध चाहेँ मैले। त्यसै गरी यो प्रदेश राजधानी बुटोल दाङ सार्ने कुरामा केन्द्रको नेतृत्वले त गलत गर्यो भन्ने कुरा त सारा बुटोलवासी थाहा छ। यहाँ पनि त्यही केन्द्रकै सरकारका नै पार्टी यहाँ स्थानीय सरकार हुनुहुन्छ, तपाईँहरूको यसप्रति बुझाइ के छ यो पनि भनिदिनु अनुरोध चाहेँ मैले। त्यसै गरी कोरोना कालमा श्रमिकहरू पीडामा परे, त्यो विद्यालयहरूमा, त्यसै गरी अन्य संस्थाहरूमा श्रमिकहरू पीडामा परे र त्यसमा सरकार, स्थानीय सरकारको अभिभावकीय भूमिका देख्न पाइएन। अब यो अभिभावकीय भूमिका कहिले पुरा हुन्छ, यसलाई मैले अनुरोध गर्न चाहेँ, यो उत्तर दिनुहोला। त्यसै गरी फोहोर व्यवस्थापन, खास गरी हामीले पर्यटनको लागि एकदम जोड दिन्छौँ, तर पर्यटनको पहिलो आधार के हो? सरसफाइ हो। बिना सरसफाइ यो फोहोर हेर्न कौन पर्यटक आउँछ यहाँ? यो सरसफाइमा पहिलो ध्यान जाओस् भन्न अनुरोध गर्न चाहेँ मैले। र यहाँको पनि क्लिन इनर्जी नेपालले धेरै वर्ष अगाडि निकालेको रिपोर्टमा तिनाउ खोलालाई हामीले डम्पिङ साइट बनाउनु हुन्न भनेर भनिरहेको थियो, तर आजसम्म कुनै पनि स्थानीय सरकारले गर्न सकेको छैन। र अहिले भनिसक्नु कुनै पनि जनताले चाहिँ आफ्नो ठाउँ दिन चाहँदैन भन्नुहुन्छ होइन, त्यसरी त हामी पन्छिन मिल्दैन होला। र अर्को कुरा, यो अक्सफोर्ड माविबाट अगाडि जाने बाटो 52 फिटको हुने भन्ने छ, त्यो 52 फिटको मापदण्डमा पुरा हुन सकेको छैन। त्यहाँ प्रदेश सांसदको घर परेको कारणले हो कि हाम्रो मेयर साहबले त्यसलाई त्यहाँ 52 फिट मापदण्ड पुरा हुन नसकेको होइन, यो पनि भनिदिनु होला। अर्को बुटोल 6मा एकता पथमा मेयर साहब पनि बस्नुहुन्छ, म पनि त्यहीँ बस्छु। त्यो एकता पथको बाटो चाहिँ अस्तव्यस्त बनाइएको छ नाली बनाउने हिसाबमा, त्यो किन अगाडि काम बढेको छैन, त्यसलाई पनि स्पष्ट पार्न अनुरोध चाहेँ मैले। र अटो भिलेजको कुरा पनि अघि आएको थियो। अटो भिलेजकामा पहिला एकजना सोधिसक्नु भएको छ, हामीलाई यहाँ ल्याएर थुपारियो राखियो, अनि कोही व्यक्तिले चाहिँ कुनै राजनीतिक नेतृत्वले चाहिँ हामी तपाईँलाई पूर्जा दिन्छ पनि भन्नुभयो, यसको जिम्मेवार को हुने? अब त्यो जिम्मेवार बोध गराउने कि नगराउने उहाँहरूलाई? धन्यवाद।
Thank you so much. अर्को प्रश्न लिन्छु, अब प्रश्न मात्र लिन्छु अनि त्यसो उत्तरमा जान्छु सिधै। साथीहरू, एकजनाले दुईटा प्रश्न सोधौँ, धेरै सोद्धा नभए एउटा मिठो प्रश्न सोधौँ न।
हस्, हेलो, धन्यवाद प्राइम टिभी आज लाइभ कार्यक्रम ऋषि हमला दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो कार्यक्रम गर्नुभन्दा भर्खरै उहाँले सुरुमा के भन्नुभयो, हामी 5 मिनटमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ। उहाँले यहाँ कसलाई बोलाउन खोज्नुभयो, 5 मिनटमा कार्यक्रम सञ्चालन गर्दैछु। यहाँ हामी मात्र उपस्थित मान्छेहरू मात्र थियौँ, अरू त हुनुहुन्थेन। यो कार्यक्रम र हाम्रो मेयर साहेबले पनि आफ्नो फेसबुक पेजमा 3 बजे समथिङ यो कार्यक्रमको बारेमा हाल्नुभयो। यसको जिम्मेवार प्राइम टिभीको हो कि होइन कि उहाँले यो कार्यक्रमलाई अलि पहिले आज अथवा बिहानको कार्यक्रममा, आज हामी बुटोलमा लाइभ कार्यक्रम गर्दैछौँ, बुटोलको बासिन्दाहरू जितगढी किल्ला अवस्थित ठाउँमा गएर उपस्थित हुनुहोला यति बजेदेखि भनेर, यसको जिम्मेवारी प्राइम टिभीको अथवा ऋषि दाईको हो कि होइन? त्यसपछि हाम्रो मेयर साहेबको पनि हो, उहाँले पनि ठिक 3 बजे हाल्नुभयो। अहिले उपस्थिति भनेको यहाँ चाहिँ मेयर साहबलाई चिन्ने अथवा यहाँको समुदाय, म पनि यहाँ हुन्थेन होला यो कार्यक्रममा, म पनि यहीँ बिहामा आएको थिएँ निम्तोमा, अनि यो कार्यक्रम छ भनेर भर्खरै सुरु हुँदैछ, यो बिहा पनि भ्याउने र कार्यक्रम पनि सुरु हुने भएर म एकछिन बसेँ, नत्र म पनि उपस्थित हुने थिएन। यो एकदमै यस्तो कार्यक्रमहरू जहिले पनि गर्दाखेरि के ध्यान दिनुपर्छ भने एक दिन पहिला अथवा सकिन्न भने साँझ हो भने बिहान टाइममै सूचना दिनुपर्छ। मेयर साहेब होस् या बुटोल नगरपालिकाको पेजमा होस्, या त हामीले पहिला माइकिङ गरेर कार्यक्रमहरूको सूचना दिन्थ्यौँ, त्यो त्यसरी चाहिँ कार्यक्रमहरूको सूचना दिनुपर्ने हुन्छ। यो चाहिँ मेरो प्राइम टिभीलाई मेरो प्रश्न र आगामी कुनै पनि कार्यक्रम बुटोल नगरपालिकामा आम समुदायलाई भेला गरेर कुनै कार्यक्रमहरू गर्नु पर्दाखेरि त्यो कार्यक्रममा पहिले जानकारी सबै आम समुदायलाई दिने प्रयास गर्नुहोला भन्ने मेरो उपमेयर हाम्रो मेयर साहेबसँग अनुरोध छ, नगरपालिकासँग मेरो अनुरोध छ। र कार्यक्रम योजना गर्ने जुन पनि निकाय होस् उहाँहरूलाई पनि मेरो अनुरोध छ। त्यसै गरी म मेरो प्रश्न राख्न चाहन्छु। अहिले हामीले चाहिँ राष्ट्रिय पहिचान पत्र बाँड्ने कार्यक्रमहरू नगरपालिकामा सुरु गरेको हुँदा मैले के देखेँ भने सपोज मानव मेरो राष्ट्रिय उदाहरणको लागि मेरो कुनै वडामा आउनुपर्ने, तर मेरो त्यो वडामा आइपुगेन, अरू वडामा पुग्यो, त्यसको जिम्मेवार त राष्ट्रिय पहिचान पत्र अथवा नगरपालिकाको को हुनुहुन्छ त्यो निकायले ध्यान दिनुपर्ने। तर उहाँ पनि पुग्दा एकजना मेरो साथीको वार्ड नम्बर 4 मा आउनुपर्ने, तर उहाँको वार्ड नम्बर 6 मा पुग्यो, तर 6 मा त जानकारी पाउनु भएन। जानकारी पाउँदा पाउँदा उहाँ वार्ड नम्बर 6 मा जाँदाखेरि उहाँलाई अब भैरवा कुन ठाउँमा राष्ट्रिय पहिचान पत्र बाँड्ने भनेर अब अन्तिममा पहिला सबै बाँडेर भ्याइन्छ, बल्ल उहाँलाई के तबसम्म उहाँ वञ्चित रहने भन्ने कुरो मेरो प्रश्न मेयर साहेबलाई यो चाहिँ। र प्लस अब विकासका कुराहरू जुन भन्नुभयो, ढिलाइ सुस्ताइहरूका कुराहरू गर्दाखेरि हिजोको दिनमा पनि गरेका जुन योजनाहरू थियो त्यसलाई कार्यान्वयन गर्नको लागि मात्र उहाँहरूले राम्रोसँग पहल गर्नुभयो भने सायद जति पनि यो बाटोहरू छ, कोरिडोरको बाटो होस् या अहिले चाहिँ यो गोरसिंगेसम्मको बाटो, भोलि यो जुन बुटोलदेखि नारायणघाटसम्मको बाटो जुन आज यसरी भर्खरै उहाँले सुरुमा भनिसक्नुभयो कि दाउन्नेको बाटो यति चाहिँ त्यो पिच नहुँदाखेरि कति चाहिँ स्वस्ति राख्नुपर्छ जनताले, त्यो भोलि यो गोरसिंहसम्मको बाटोले पनि यस्तै मुख हेर्ने हो कि भन्ने, अनि त्यो चाहिँ के यसको जवाब नगरपालिकाले दिनुपर्ने हो कि होइन? मेरो मेयर साहेबसँग मेरो यो प्रश्न छ। हस् त, धन्यवाद।
Thank you so much. तपाईँले एकदम समयको कुरा उठान गर्नुभयो, एकदम गम्भीर कुरा उठान गर्नुभयो। हामीले मेयर साहबसँग अब करिब करिब कार्यक्रम आज गर्ने भनेका थियौँ, तर समय तय भएको थिएन। हामी सत्य कुरा बोल्न चाहन्छौँ। म हिजो भैरवा आएँ, हिजो दिनभरि म बहसमा व्यस्त भएँ दिनभरि। मैले यसपटक लुम्बिनी प्रदेशको विकासको बारेमा केही नगरपालिका केही गाउँपालिका, केही प्रदेश सरकारका मुख्यमन्त्रीहरूसँग खास गरी कुरा गरौँ र स्थानीय जनताहरूसँगै कुरा गरौँ भनेर यो कार्यक्रम तय भएको हो। मेयर साहबसँग समयको बारेमा कुरा भएको थिएन। उहाँलाई मैले करिब करिब 2:30 बजे भेटिसकेपछि आजै कार्यक्रम गरौँ भनेर 3 बजे मैले पनि सूचना हालेँ, उहाँले पनि सूचना हाल्नुभयो। त्यसको लागि तपाईँले दिनुभएको जुन किसिमको सुझावको लागि म आत्मसात गर्दै आगामी दिनमा करिब करिब 6-7 घन्टा पहिले नै कार्यक्रम गर्नुभन्दा अगाडि नै सूचना दिने प्रतिबद्धता गर्न चाहन्छु। म देशभरि जाँदैछु, तपाईँको सुझावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. Mayor साहब, तपाईँलाई उहाँले सोध्नुभएको प्रश्नको जवाफ।
अब ऋषिजी, स्थानीय सरकार कति दबावमा रहेछ भन्ने कुरा बुझ्नुभयो। दाउन्ने पर्छ अर्कै जिल्लामा, अर्कै प्रदेशमा आधा, तर दबाब छ कसलाई? बुटोल उपमहानगरपालिकालाई। भनेको सङ्घीय सरकारले नगरेका काम पनि त्यसको भारी कसले बोक्छ? स्थानीय सरकारले बोक्छ। किनभने सिंहदरबार जनता टाढा छ, यहीँ आएर भन्न पाउनु पर्यो नि। त्यही भएर सिंहदरबार जनताको घर दैलोमा भनेको यहीँ हो कि उहाँहरूले सिंहदरबारले नगरेको काम पनि यहाँको स्थानीय सरकारले किन मुद्दा उठाएन भन्नुभयो। हामी मुद्दा उठाउन बुटोलदेखि नारायणघाटसम्मका सबै मेयर, गाउँपालिका अध्यक्ष, जिल्ला समन्वय प्रमुख काठमाडौँ गयौँ, सम्माननीय प्रधानमन्त्रीलाई भेट्यौँ र दबाब दियौँ कि अब यो बाटो चाँडै तयार हुनुपर्छ, अन्यथा यो बाटोका कारणले दलहरूप्रति, सरकारप्रति, सबै तहका सरकारप्रति नकारात्मक चाहिँ उत्तर गएको छ, त्यो मनोभावना जाएको छ भनेर हामीले दबाब दिएपछि यो काम अहिले तीव्र गतिमा अगाडि बढेको देख्न सकिन्छ। नम्बर 1। नम्बर 2, बुटोल उपमहानगरपालिका तीनवटा कुरामा हाम्रा फरक खालका पहिचानहरू छन्। सरसफाइमा हाम्रो जनताको सहभागितामा सरसफाइ हुन्छ, निर्माणमा जनताको सहभागितामा निर्माण हुन्छ। हाम्रो प्रायः निर्माणहरू 60-40मा हुन्छ, 60% नगरपालिकाको, 40% जनताको सहभागितामा हुन्छ। स्थानीय सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारको बजेटले मात्रै बुटोल बनेको होइन, बुटोलवासीको रगत पसिनाको पैसाले, श्रमको पैसाले बुटोल बनेको हो। त्यस कारणले यहाँको विकासमा बुटोलवासीको ठुलो हिस्सेदारी छ, उहाँहरूलाई स्यालुट गर्नुपर्छ यो कार्यक्रम मार्फत। सरसफाइमा तपाईँले शनिबार हेर्नु भने दसौँ हजार आमा दिदी बहिनीहरू सडकमा हुनुहुन्छ टोल समितिको नामबाट, उहाँहरूले स्वतः आफै चलायमान छ बुटोल सरसफाइमा। त्यो कुरामा हामीले गर्व गर्नुपर्छ, यहाँबाट उहाँहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ आमा दिदी बहिनीहरूलाई। अर्को कुरा अहिले समस्या आएको छ, आज 53वटा खानेपानी समिति छन्, विभिन्न विद्यालयहरू बनेका छन्, तर सरकारले जग्गा प्राप्ति नभइकन कुनै काम नगर्ने भनेर नीति असारपछि हामीले ठाडो रूपमा गरेको छ। अब जग्गा प्राप्ति कहिले गर्ने हो? अस्पताल बनाउन जग्गा प्राप्ति गर्न 2 वर्ष लाग्ने, वार्ड कार्यालय बनाउन 2 वर्ष लाग्ने, विद्यालय बनाउन 2 वर्ष लाग्ने, खेल मैदान बनाउन 2 वर्ष लाग्ने, रकम कहिले छुट्याउने, कहिले विकास हुने? त्यस कारणले यस्ता महत्त्वपूर्ण विषयहरू, खेल मैदानहरू, विद्यालयहरू, अस्पतालहरू, वार्ड कार्यालयहरू र सामाजिक भवनहरू बनाउन सरकारले कम्तीमा पनि 3 महिनाभित्र चाहिँ यो छोटो प्रणालीबाट जग्गा प्राप्तिको विधि ल्याएर विकासका काममा सरकारले सहयोग गर्नुपर्छ, नभए देशभरिका कुनै पनि स्थानीय निकायले विकास गर्न सक्दैनन्। यो कुरा बुटोलको आँगनबाट देशभरिका स्थानीय चाहिँ प्रतिनिधिहरूको प्रतिनिधित्व गर्दै यो कुरा राख्न चाहन्छु र सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, बदल्नुहोस्। अब हामीलाई सिंहदरबारका ढोका ढोका बोलाएर खरदार र सुब्बाका अगाडि हामीलाई चाहिँ फाइल बोकाउने काम आइन्दा नगर्नुहोस्। यो मञ्चबाट मैले अनुरोध गर्न चाहन्छु। सङ्घीयता यहाँको स्थानीय सरकारले, यहाँको स्थानीय सरकारप्रति विश्वास छैन भने सङ्घीयता नमानौँ, विश्वास छ भने हामीले यहाँबाट यहाँको नगरसभाले, गाउँसभाले पास गरेर पठाएपछि ती कुराहरू पनि मान्यता हुनुपर्छ। यसका लागि अड्को राखेर विकासलाई रोक्न पाइँदैन। अरू कुरा रोक्नुहोस्, हामीलाई आपत्ति छैन, तर विकास रोक्दाखेरि जनताको मन रोएको छ। सङ्घीय सरकारलाई यहीँबाट अपिल गर्न चाहन्छु, यो कुरा सम्पूर्ण देशभरिका जनप्रतिनिधिको चाहिँ नेतृत्व गर्दै यो कुरा राखेको कुरा तपाईँहरूको यो चाहिँ लोकप्रिय चाहिँ टेलिभिजन मार्फत विशेष अनुरोध गर्न चाहन्छु।
त्यसमा तपाईँले अधिकार पाउनु भएको छ कि भएको छैन? प्रदेश सरकार र सङ्घीय सरकारले तपाईँलाई कतिको सहयोग गरिरहेको छ? किन भन्दाखेरि प्रदेश सरकार पनि तपाईँकै मान्छेहरूको छ, मुख्यमन्त्री कुरा गर्दा, मन्त्री कुरा गर्दा, अब सङ्घीय सरकारको कुरा गर्ने त उपप्रधानमन्त्री, अर्थमन्त्री विष्णु पौडेल तपाईँकै क्षेत्रको। फेरि तपाईँलाई केही अभाव छ भने मेयर साहब बजेट ल्याउनुहोस्, बजेट विकास गर्नुहोस्, कायापल्ट गर्नुहोस् बुटोलमा, सबै जनतालाई खुसी राख्नुहोस्, यत्र जनतालाई निःशुल्क उपचार गराउनुहोस्। जस्तो अब मैले अस्पतालमा गएर हेर्दाखेरि मेयर साहब तपाईँ काम गर्नु भएको छ, म तपाईँको प्रशंसै गर्छु, तर 10,000 बिरामी आउँदो रहेछ, 10,000 बिरामी, तर उपचार कतिको भएको छ भन्नुहोस् त मलाई।
मैले पहिलेकै विषयमा बोल्न चाहेँ। पहिलेको विषय बडा गम्भीर छ। आज हामीले आवश्यक विषयका लागि जग्गा प्राप्ति नहुने, त्यो जग्गामा कोही गएर टहरा राख्दा बस्न पाउने जुन प्रणाली हामीले विकास गऱ्यौँ भने भोलि सरकारी कार्यालय र आवश्यक हस्टल, विद्यालयहरू, खेलकुद मैदानहरू, पार्कहरू नबन्ने स्थिति आउँछन्। यो देशभरि समस्या भएको मूल मुद्दा मैले उठान गरेको हो। र तपाईँले एउटा प्रादेशिक हस्पिटलको विषय उठाउनुभयो, एउटा अस्पतालले कति थेग्न सक्छ? हाम्रो अस्पतालको क्षमता 2000देखि 3000को हो। अब त्यो अस्पतालले थेग्न नसक्नुको मतलब अर्को थप अस्पताल चाहियो भनेको हो।
अनि कहिले बनाउँछ अर्को अस्पताल?
त्यस कारणले अर्को अस्पतालको लागि भवन
भवन बन्दैछ।
बन्दैछ। यो प्रक्रियामा गएर भवनको निर्माणको काम चलिरहेको छ। त्यो अस्पताल पुरा हुँदाखेरि तपाईँले भन्नुभयो जस्तो दैनिक 10,000 बिरामी आए पनि थेग्न सक्ने भवन बन्दैछ। त्यो कुरामा बुटोलले गर्व गर्दछ। त्यस कारणले हामीले सकारात्मक कुरा, बनेका कुरालाई सकारात्मक रूपमा रहन्छौँ, समस्यालाई समस्याकै रूपमा लिन्छौँ, तर नकारात्मक टिप्पणी गर्ने र चाहिँ अहिले जुन खालको बवाब छ, नकारात्मक खालको बवाब छ, त्यो बाटोमा हामी नचाहँदैनौँ। बुटोल चाहन्छ समृद्धिका लागि बरघाटदेखि चौटासम्म समृद्ध सहरको चाहिँ स्थापना होस्, यसले चाहिँ देशभरिकै आर्थिक केन्द्र चलायमान आर्थिक केन्द्र बन्न सकोस् र देशमा सबैभन्दा बढी आर्थिक क्षेत्र हामीले गरेका छौँ, राजस्व हामीले उठाएका छौँ, सबैभन्दा सक्षम हामी छौँ भनेर यो क्षेत्रले गर्व गर्न सक्ने ठाउँ बनोस्, त्यसको नेतृत्व बुटोलले गर्न सकोस् भन्ने हाम्रो सपना छ।
जस्तो अब कृषिको कुरा गर्दा कृषि क्रान्तिको सम्भावना नेपालमा छ। नेपाललाई हामीले एकदम विकसित राष्ट्र बनाउने हो भने ऊर्जा, कृषि र पर्यटन हो। तर कृषिमा तपाईँकोमा उपमहानगरपालिका एकदम आत्मनिर्भर छ
हामीसँग कृषि क्षेत्र एकदमै कम छ। हाम्रो 19वटा वार्डमा 6वटा वार्ड मात्रै कृषि क्षेत्र छ र त्यो 6वटा वार्ड कृषि क्षेत्र चाहिँ अत्यन्त उर्वर भूमि छ। अहिले हाम्रो मकै पकेट क्षेत्र जहाँ परम्परागत गहुँ बाली गर्दा 10 लाख हुन्थ्यो त्यो 30 बिघा जग्गामा, अहिले त्यो 30 बिघामा मकै पकेट क्षेत्रको काम गर्दा 90 लाख भयो। अहिले प्याजको पकेट क्षेत्र छ, अहिले फुलको पकेट क्षेत्र छ। हामी कृषिमा पनि आधुनिक प्रणाली अवलम्बन गर्दैछौँ। त्यो बाहेक बुटोलमा भएका व्यवसायीहरूले प्युठानको कपुरकोटमा, सल्यानको कपुरकोटमा, पाल्पाको मदन पोखरामा, गुल्मीका विभिन्न गाउँहरूमा सामूहिक रूपमा कृषि चाहिँ उत्पादन गरेर यहाँको कृषि व्यवसाय केन्द्र मार्फत यहाँको चाहिँ कृषि क्षेत्रमा
होइन? तरकारीमा फलफुलमा आत्मनिर्भर छ तपाईँको पालिका
हामी यहाँ मात्रै गर्दैनौँ, हामीले अरू पालिकामा पनि यहाँबाट गएर व्यवसाय गरेर लिजमा होस् अथवा चाहिँ व्यवसायको संयुक्त अभ्यासमा होस्, हामीले काम गरेर बुटोलको बजार मार्फत हामीले देशभरि चाहिँ त्यसको चाहिँ वितरण गरेका छौँ।
होइन? देशभरि वितरण गर्नुभयो, तर यहाँको जनताले उत्पादन गरेको तरकारी र फलफुलले यहाँको जनतालाई खान पुग्छ?
यहाँकोलाई मात्रै खान पुग्दैन, हामीले अन्यत्रलाई पनि बेच्छौँ,
अरू गाउँपालिका पनि जान्छ, नगरपालिका पनि जान्छ, अन्त पनि जान्छ, देशभरि जान्छ कृषिमा।
अरू देशभरि जान्छ कृषिमा।
त्यसो भए बुटोलमा अब कृषिको सम्भावना छ, कृषि क्रान्तिको।
त्यसैका लागि अहिले बुटोलमा देशभरिकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र हामीले निर्माण गर्दैछौँ र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्टलाई सदुपयोग गर्न सकियो भने त्यो कृषि व्यवसाय केन्द्र मार्फत अरबियन कन्ट्रीमा पनि हामीले आफ्नो कृषि उपज पठाउन सक्छौँ कि भन्ने त्यो सम्भावनालाई पनि हामीले हेरेका छौँ।
खेलकुदमा तपाईँको उपमहानगरपालिकामा सम्भावना के के छ र खेलाडीहरूलाई तपाईँले प्रोत्साहन गर्नुभएको छ?
खेलकुदमा अहिले हामीले विद्यालय तहको खेलकुदलाई बढी प्राथमिकता दिएका छौँ। 58वटा खेलकुद विद्यालय तहसँग जोडिएका छन् र शिक्षासँग, शिक्षा मात्रै होइन, संस्कार, खेलकुद, सांस्कृतिक पहिचान र भौगोलिक पहिचान जोडियो भने मात्रै शिक्षाको अर्थ रहन्छ भनेर शिक्षालाई कोरा शिक्षा होइन, शिक्षालाई सिपसँग जोड्ने शिक्षा, शिक्षालाई संस्कारसँग जोड्ने, खेलकुदसँग जोड्ने, आफ्नो जातीय र भौगोलिक पहिचानसहितको सांस्कृतिक कार्यक्रमसँग जोड्ने शिक्षा लिएर हामीले विद्यालय तहको शिक्षामा खेलकुदलाई बढी प्राथमिकता दिएका छौँ। अहिले खेलकुदको हामी आफै सञ्चालन गर्ने 58वटा खेलकुदमा 3.5 करोड बजेट छुट्याएका छौँ। विभिन्न क्लबहरू र सङ्घ संस्थासँग जोइन्ट जाने गरी गरेर 5 करोड बजेट त्यसमा चाहिँ 1.5 करोड थप गरेर 5 करोड बजेट चाहिँ खेलकुदमा छुट्याएका छौँ। बुटोलमा मङ्सिरदेखि वैशाख मसान्तसम्म हरेक दिन एउटा न एउटा कार्यक्रम बुटोल उपमहानगरपालिका वा बुटोल उपमहानगरपालिकासँग जोडिएको खेलकुदको कार्यक्रम चलिरहेको छ।
रात्रिकालीन बजारको व्यवस्थापन गर्न सफल हुनुभएको छ तपाईँ?
अहिले बुटोल उपमहानगरपालिकाले कालिका पथलाई रात्रिकालीन बजार बनाउनका लागि हाइमास्ट लाइट जडान, स्ट्रिट लाइट जडान, सीसी क्यामेरा जडानको काम सुरु गरेका छौँ। यसैगरी ट्राफिक चोक र अमरपथमा हाइमास्ट लाइट जडान, सीसी क्यामेरा जडान र घुम्ती शौचालयहरूको व्यवस्था सुरु गरेका छौँ र पूर्वाधारहरू तयार भएपछि अब हामीले जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई यो तिनवटा ठाउँमा, दुई ठाउँमा सन्ध्याकालीन बजार र कालिका पथलाई रात्रिकालीन बजार बनाउनुपर्छ भनेर बुटोल, तिलोत्तमा र सैनामैना र सिद्धार्थनगरका मेयरहरू संयुक्त रूपमा र जिल्ला समन्वय प्रमुख संयुक्त रूपमा गएर हामीले त्यहाँ जानकारी पनि गराएका छौँ। र अब केही समयपछि हामीले यो तिनवटा ठाउँलाई, एउटा ठाउँलाई राति 2 बजीसम्मको रात्रिकालीन बजार र दुईटा ठाउँलाई राति 11 बजेसम्मको सन्ध्याकालीन बजारका रूपमा रूपान्तरण गर्ने गरी सबै उद्योगी व्यवसायी सङ्घ संस्थालाई समेटेर चाँडै नै हामीले यो कार्यक्रमको घोषणा गर्नेछौँ।
बुटोलको मुख्य मुख्य समस्या के के हो ठ्याक्कै आजको दिनमा? किनभने तपाईँले काम गरेको कुरो त फेरि त बताउनु, समस्या के हो बुटोलको?
बुटोलको समस्या ज्योतिनगर मिलनपथ पहिरो र तिनाउ नदीको कटान नै बुटोलको मूल समस्या हो। अरू समस्यासँग यहाँको जनता, यहाँको जनप्रतिनिधि जुझ्न सकिन्छ, तर विपदसँग जुझ्न बडा गाह्रो हुँदो रहेछ। यसमा हामीले प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगको अपेक्षा राखेका छौँ,
सङ्घीय सरकारले सहयोग गर्नु भएको छैन, अर्थमन्त्रीले आशा गर्नु भएको छ, अर्थमन्त्रीले तपाईँले भनेको थियो पैसा दिनु भएको छैन,
आशा गरेका छौँ। अब बल्ल पालो आउँदैछ।
अब पालो आउँदैछ। Thank you. अब केही प्रश्न छ?
प्रश्न फेरि पुनरावृत्ति गर्न पर्यो। एकपटक मेयर उपमेयरज्यूलाई मैले बायाँ नजर लगाउन अनुरोध गरेँ। यो सिरानी गाउँ मजुवाको शिरमा एउटा त्यो पानी टङ्की बनाउन लागेको जस्तो देखिन्छ, त्यहाँ नक्सा बनाउन लागेको के हो, त्यो धेरै वर्षदेखि त्यहाँ त्यस्तै देखिन्छ। त्यो के बनाउनु खोजेको एउटा त्यो, त्यसको तलपट्टि 50 कोटे बाटो भन्ने छ, फोहोर बोक्न जाने गाडीहरू त्यही बाटो हुँदै जान्छन्, त्यहाँ ठुल्ठुला खाल्टा परेका छन्। अब त्यो मोटरसाइकल स्कुटर आदि लिएर हिँड्ने मान्छेहरू सानसाना बच्चा त खाल्टामा पुरिन्छन् जस्तो देखिन्छ। त्यो कहिले मर्मत हुने हो? दुईवटा कुरा। अर्को यो तिनौँ दानव कोरिडोर बिचबाट जाने रे भन्ने हल्ला सुनिन्छ, नापी भएको यो तिनौँको किनारै किनार हो, अहिले फेरि बिचबाट जाने रे, कसले लफडा लिन्छ, यस्ता कुराहरूमा कसले विवाद गर्छ, सजिलोतिर लाग्ने भन्ने खालको कुराहरू आएको छ भन्ने सुन्नमा आएको छ। यसबारे प्रश्न पारिदिनु म हार्दिक अनुरोध गर्दछु। मेरो नाम अघि नै आइसकेको छ, किन दोहोऱ्याउनु पर्यो? हस्, धन्यवाद।
हजुर नमस्कार, म बुटोल 9 मा बस्ने चन्द्रमणि भण्डारी। यो कालिका पथमा एउटा मन्दिर थियो भन्नु पऱ्यो, अहिले आधा आधा भएको छ। यो धेरै वर्षबाट विगतका मेयर अथवा त्यतिखेरको नगरपालिकाले चाहिँ उहाँलाई मन्दिर सार्ने भनेर बस पार्कभित्र बनाउनु दिएको, यो धेरै वर्ष भयो त्यो त्यहाँ दुर्घटना भइरहेको छ, त्यसको के भएको छ एउटा त्यो कुरा। अर्को कुरा, यो कालिका मन्दिरको छेउमा जुन एउटा हाई स्मार्ट लाइट हाल्नु भएको छ अहिले, त्यो पोल जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा भएन। एकचोटि मेयर साहब अथवा कसले हाल्नुभएको त्यो पोल गएर हेर्नुपर्ने स्थिति छ त्यहाँनिर। त्यहाँ दैनिक दुर्घटना हुन्छ त्यहाँनिर त्यो पोलले गर्दाखेरि। एकचोटि त्यो दुईवटा कुरा चाहिँ मैले केही जवाब पाउँछु कि भन्ने आशा छ। धन्यवाद।
अरू कोही?
रामकुमार छेत्रीजी, अब तपाईँ भन्नुहोस्, पत्रकारको नाताले भन्नुहोस्, तपाईँको केही छ? रामकुमार छेत्रीजी, रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशको अध्यक्ष।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक, सञ्चार क्षेत्रका नक्षत्र, राष्ट्रिय अन्तर्राष्ट्रियमा चर्चित व्यक्तित्व आदरणीय प्राइम टेलिभिजनका अध्यक्ष, रिपोर्टर्स क्लब नेपालका केन्द्रीय सभापति, साथै ड्यासमा उपस्थित अतिथिगण, सहभागी सम्पूर्ण महानुभावहरू, विकास र समृद्धिको निम्ति सर्वप्रथम त सबैको हातमालो हुनु जरुरी छ। त्यसमा पनि नेतृत्व तहले विकास समृद्धिको निम्ति सुशासनलाई पहिलो जोड दिनुपर्छ। मलाई लाग्छ बुटवल उपमहानगरपालिकाले राम्रै पहल गरेको महसुस भएको छ र जुन आज गुनासाहरू, जुन सुझावहरू आएका छन्, यिनीहरूलाई आत्मसात गरेर आउँदा दिनहरूमा यी प्रश्नहरू पक्कै नै यो ठाउँमा उठ्ने छैनन् भन्ने मैले विश्वास लिएको छु। आज नेपालको एउटा चर्चित व्यक्तित्व जसले मुलुकको आर्थिक, राजनीतिक, सामाजिक र सुशासन विषयलाई बिहान 5 बजेदेखि राति 11 बजेसम्म आफूलाई कन्टिन्युस उभ्याउन सक्ने एउटा सफल व्यक्तित्व आज यस जितगढीमा आउँदा पक्कै नै अब यो क्षेत्रले केही मुहार फेर्ने मैले आशा लिएको छु। यसको निम्ति आदरणीय मेरा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने कमसेकम यो उपमहानगरपालिकाको लागि अहिले यहाँ सुन्दा अलि बजेटको अभाव भन्ने कुरो आएको छ। जब राष्ट्रिय व्यक्तित्वहरू गाउँ ठाउँ र बस्तीहरूमा डुल्न थाल्छ तब त्यहाँ विकासले केही फड्को मार्छ भन्ने भनाइलाई पक्कै नै आजको यस कार्यक्रमले हामीलाई प्रत्यक्ष प्रभाव पार्ने छ भन्ने मैले बुझेको छु। अन्त्यमा हिजो गिर्जाबाबुले पनि एउटा सञ्चार क्षेत्रको नायक भनेर खुल्याम बोल्ने व्यक्ति आज ऋषि धमला यहाँ आउनुभएको छ। सबैले सम्मान स्वरूप उहाँलाई अभिनन्दन गर्नुपर्छ। सम्मान साथ सबैले एकपटक सबैले ताली लगाउनको मैले हार्दिक अनुरोध गर्दछु। म पनि यही क्षेत्रमा काम गर्ने भएको नाताले म पनि विगत 6 वर्षदेखि रिपोर्टर्स क्लबको नाममा लगभग करिब 1600वटा कार्यक्रम गरेँ। त्यसैले पनि मलाई के यो क्षेत्रको सबै कुरामा मलाई जानकार भएको महसुस गरेको छु। यी कमी कमजोरीहरू भएका कमी कमजोरीलाई सच्याउनको निम्ति पक्कै नै हाम्रो यो बुटवल उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण जनप्रतिनिधि र हामी सबै सरकारहरू एक भएर यसको मुहार फेर्नमा हामी अगाडि लाग्नेछौँ, लाग्नुपर्छ भन्दै मेरा भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thanks so much Ramkumar Chhetriji. अब हामी प्रश्नमा जाउँ है, प्रश्नमा हामी यो समय कम छ, अब लगातार 2 घन्टा प्रत्यक्ष प्रसारणमा छौँ हामी।
ल धन्यवाद ऋषि सर। मेरो नाम खेमराज आचार्य, म यो बुटोल 2 महिनावारको अटो व्यवसायी। यो बुटोललाई कुनै बेला आर्थिक हब र चलायमान सहरको रूपमा चिनिन्थ्यो भने अहिले आएर बुटोल एकदम जर्जर अवस्थामा छ। यहाँका व्यवसायहरू पलायन भइरहेको अवस्था छ। कतिपय व्यवसायहरू त ऋणधन, ब्याङ्कको ऋणधन तिर्न नसकेर आत्महत्या गरेका समाचारहरू सुन्नमा आइरहेका छन्। अहिलेका विष्णु पौडेल अर्थमन्त्रीज्यूले पनि राजधानी सहर के भयो त, बुटोल त आर्थिक हबको रूपमा विकास गर्छौँ, बुटोल आर्थिक केन्द्रको रूपमा विकास गर्छौँ भन्नुहुन्थ्यो। तर अहिले गएर हेर्नुहोस्, अमरपथ, सङ्गमपथ, मैत्री पथमा सटरहरू खाली रहेका छन्, टुलेट लेखिएका सटरहरू तमाम पाइन्छन्। हिजो 1 लाख 1.5 लाख तिरेर व्यवसायीहरूले व्यवसाय गरेका थिए भने अहिले घटाएर 50,000मा पनि चाहिँ नि अहिले सटरहरू खाली भइरहेको अवस्था छ। यसरी कसरी आर्थिक हबको रूपमा विकास हुन्छ? यसमा नगरपालिकाले आर्थिक हबको रूपमा विकास गर्नका लागि के सोचिरहेको छ? यसको एउटा मुख्य कारण एउटा यहीँ सुनौली नाका पनि हो, हाम्रो बोर्डर इलाका। दिनदिनै यहाँबाट सुनौली गएर हेर्नुहोस्, त्यहाँ खुट्टो हाल्ने ठाउँ छैन त्यहाँका पसलहरूमा। यहाँ अहिले माखा धपाएर बसिरहेको अवस्था छ। व्यवसायीहरू जानुहोस् पारीतिर हेर्नुहोस्, व्यवसायीले मोबाइल चलाएर बसिरहेका छन्। मैले स्वयं मोबाइल चलाएर बस्ने स्थिति भइरहेको छ। यसमा नगरपालिकाले आर्थिक चलायमान बनाउन यहाँको व्यवसायको लागि पलायन रोक्नको लागि के कस्तो योजनाहरू बनाइरहेको छ? मेरो प्रश्न यही नै हो।
Thanks so much, एकदम राम्रो प्रश्न सोध्नुभयो। बुटोललाई लुम्बिनी प्रदेशको राजधानी नै कायम गर्नु पर्थ्यो है। मैले बारम्बार भनेको थिएँ मेयर साहब विष्णु पौडेललाई, शङ्कर पोखरेललाई मैले प्रश्न गरेको थिएँ किन सार्दै हुनुहुन्छ भनेर, त्यो गलत भयो। आज बुटोल पीडामा छ, पीडामा छ। म विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ, साँच्चीकै भन्न चाहन्छु बुटोलका उद्योगपति व्यापारीहरू पीडामा छन्, खाली छ। मैले हेरेर आएँ अहिले बजार मान्छे छैन, चहलपहल छैन, व्यापारीहरू सुतेर बसेका छन्, मोबाइल खेलाएर बसेका छन्। मेयर साहब पीडा।
धन्यवाद हाम्रो ऋषि धमलाजी, आज आएर हामी जितगढी किल्लामा यस कार्यक्रमलाई सबैलाई यो माहौल तताउनु भएको छ र यस सम्पूर्ण सरकारी विद्यालयका कुराहरू त साथीहरूले थोरै कुरा राखिसक्नु भएको छ। र हाम्रा जस्तो उजिरसिंह विद्यालयका जस्तो समस्या र उजिरसिंह विद्यालयको अध्यक्ष भएको हुनाले म टिकाप्रसाद उपाध्याय र सरकारी विद्यालयमा समस्या के छन् भने र शिक्षकहरू एकदम कम दरबन्दी र तपाईँको 22-23 जना शिक्षकले 1200-1300 विद्यार्थीहरू थाम्न परिराखेको छ र 1200-1300 विद्यार्थीलाई थाम्नको लागि कति शिक्षकहरू चाहिन्छ र तपाईँको यो नगरपालिकाले हेर्ने हो कि प्रदेशले हेर्ने हो कि केन्द्रले हेर्ने हो, यसको पनि छानबिन हुन जरुरी छ। र यस्ता समस्या नेपाल अधिराज्यभरि छ र शिक्षकका साथीहरू काठमाडौँमा नाराबाजी लगाइराख्नु हो र शिक्षाको समस्या धेरै छ र विद्यार्थी साथीहरूले पढ्नलाई वातावरण र कोठाको वातावरण राम्रो तरिकाले पाउनु भएको छैन र शिक्षक साथीहरूले कमसेकम 1200-1300 शिक्षकहरूले शिक्षक विद्यार्थी भाइ बहिनीहरूलाई 22-23 जना विद्यार्थी शिक्षक साथीहरूले पढाइराख्नु भएको छ। त्यसको कमसेकम विद्यार्थी धेरै भएको ठाउँमा शिक्षकहरूको कोटा अलिकति फेरबदल गर्न तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यस विषयमा हाम्रा मेयर साहब मित्रमणि सर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ र हाम्रो प्रदेश र केन्द्रले हेर्न पर्ने कुराहरू छानबिन गरेर यो तुरुन्तै यो मिलाउने काम गरोस् भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु।
अब अर्को प्रश्न, त्यसपछि हामी प्रश्नतिर जाँदैनौँ। अब thank you so much सबैलाई, एकदम राम्रो प्रश्न आयो। अब म उपमेयर साहबबाट सुरु गरेर मेयर साहब हुँदै आउनेछु ठ्याक्कै। अब तपाईँको पार्टीको नेता उपाध्यक्ष देशको अर्थमन्त्री विष्णुप्रसाद पौडेल, धेरै कुरा आयो, आर्थिकको कुरा आयो, विकासको कुरा आयो, अर्थतन्त्रको कुरा आयो, औद्योगिकरणको कुरा आयो, व्यापारिक सहरको कुरा आयो, किन तपाईँले भन्नु भएन?
ल अन्तिम प्रश्न,
प्रश्न के छ?
एक दुईवटा कुरा राख्न चाहेँ मैले। नमस्ते, म धीरज गुरुङ। अघि एउटा साथीले हाम्रो महिलाको विषयमा कुरा उठान गर्नुभएको थियो होइन, त्यो विषयमा मेयर साहबले चाहिँ गैर जिम्मेवारी कुरा भन्नुभयो होइन। म एक दुईवटा कुरा चाहिँ प्रश्न गर्न चाहेँ यहाँलाई। 79को चुनावभन्दा अगाडि होइन, अब मेयर साहबले पनि अब लाग्छ मलाई मेयर साहब गठबन्धनबाटै आएको, गठबन्धनको चाहिँ यहाँ लिखित प्रतिबद्धता भनेको बुटवल अर्गनाइजेसनमा छ। अब गैर जिम्मेवारी कसले कुरा गर्यो, कसले काम गर्यो भनेको यहाँले एउटा प्रश्न दिनुपर्ने भयो। विष्णु पौडेल, माननीय विष्णु पौडेलजीले पनि उहाँले लिखित प्रतिबद्धता दिनुभएको छ। प्रदेश सांसद हाम्रो भोजप्रसाद श्रेष्ठज्यूले पनि लिखित सांसद दिनुभएको छ, उहाँ के अरे प्रतिबद्धता गर्नुभएको छ है। भनेपछि गैर जिम्मेवारी को? अनि हामीले अब चाहिँ 275वटा फर्म भर्ने कुरामा हरिबहादुर श्रेष्ठ जस्तो जिम्मेवार व्यक्तिले फर्म भर्नु गैर जिम्मेवारी कुरा, यसको जवाब कसले दिने? भनेपछि हामी जनता गैर जिम्मेवार कि यहाँहरू चाहिँ प्रमुख व्यक्तित्वहरू गैर जिम्मेवार भन्ने कुरो यहाँहरूले प्रश्न दिनुपर्छ। जे कुरा पनि हामीहरूले भनेर हामीले सुन्न पनि छैन। जनता कतिसम्म बेकुफ हुने, कतिसम्म चाहिँ हामी चाहिँ तल काम हुने, चुनाव आयो 79भन्दा अगाडि जे पनि हुन्छ भन्ने, चुनावपछि त्यहाँ गएर माग नमार्ने यस्तो पनि हुन्छ। जनप्रतिनिधि लगाउनुहोस्। यहाँ हाम्रो स्थानदेखि लिएर केन्द्रसम्म यस्तो म 7 पटक विष्णु पौडेलजीलाई भेटेँ, उहाँले लिखित प्रतिबद्धता गर्नुपर्छ। हामीसँग प्रमाण एक बोरा प्रमाण छन्, नगरपालिकाको पूजासम्म हुनुहुन्छ, हामीसँग पनि प्रमाण छन्। यो कुरा आज 15 वर्षमा हामीले सङ्घर्ष समिति लड्न लाग्यो, अहिलेसम्म उहाँले एकचोटि पनि बोलाएर टेबलमा आएर हामीलाई कहिले पनि हामीलाई चाहिँ बस्न दिनुभएको छैन। कमसेकम टेबलमा बसेर यो सङ्घर्ष समिति अन्त्य गरेर यो छैन भनेर स्पष्ट पारिदिनु पर्ने हो कि नपर्ने हो होइन? यो कुरा स्पष्ट पारिदिनु। योभन्दा अगाडि बेकुफ बनाउनु भयो, अहिले पनि हामी बेकुफ बनेको अवस्था छ होइन भने गैर जिम्मेवारी काम कसको भयो त? यहाँको पीडित जनताको, यहाँको चाहिँ ठुलो भन्दा गैर जिम्मेवारी, यो कुरा चाहिँ क्लियर बनाइदिनुलाई। किन भन्दाखेरि आज हामी 15 वर्षदेखि लडिआएको छौँ, यसलाई अन्त्य गरिदिन अनुरोध गर्छु। बाँकी रहेमा केही बोल्न पाउनुपर्छ, यसलाई एकैछिन लमाउनुलाई, यसलाई सिरियस भएर एकदम हामीलाई न्यायको अनुभूति गराइदिन अनुरोध गर्छु। धन्यवाद।
अब तपाईँबाट
बडा अप्ठ्यारो प्रश्न गर्नुभएको छ। माननीय अर्थमन्त्री विष्णु पौडेल यो क्षेत्रबाट धेरै पटक निर्वाचित भएर जानुभयो र धेरै पटक अर्थमन्त्री पनि बन्नुभयो र म 77 जिल्लामा रूपन्देही जिल्लामा जति विकास कहाँ भएको छ यो चाहिँ म सबै सामु भन्न चाहन्छु कि उहाँ
त्यसो रूपन्देही जिल्लामा जति विकास अन्त कहीँ भएको छैन।
छैन।
रूपन्देही जिल्लामा यति धेरै बजेट आएको छ।
होइन, अर्थमन्त्रीले रूपन्देही मात्रै विकास गर्नुभयो, त्यसो भए
होइन होइन, त्यो पनि होइन। मानिस स्वभावैले अलिकति स्वार्थी हुन्छ नै, आफ्नो क्षेत्र, आफ्नो वार्ड, आफ्नो नगर स्वभावैले हेर्छ। अहिले म पनि बुटोल उपमहानगरपालिकाको उपप्रमुख हैसियतले बजेट ल्याउने हुनाले कहीँ कतै स्वार्थ जोडिएकै हुन्छ। त्यसो भएर देशभरिमा 77 जिल्लामा
सबभन्दा बढी बजेट रूपन्देहीले पायो।
रूपन्देहीले पाएको छ। यो ढुक्कका साथ म भन्न चाहन्छु र रूपन्देहीमा जति विकास अन्त भएको पनि छैन। र
त्यसो भए अब विकासको लागि हेर्न जाने देशभरिको जनताले कहाँ भन्दा रूपन्देही, रूपन्देही नमुनाको विकास।
रूपन्देही एकदम रूपन्देही आउने र नमुना विकास। अब म भन्न चाहन्छु कि यहाँको प्रश्नलाई हामीले अब बजेट आउँदैछ, यो बजेट अघिल्लो वर्ष आउनुभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री बन्नु भएको थिएन। अब अहिले बजेट ल्याउँदै हुनुहुन्छ, अहिले बजेट ल्याउँदै हुनुहुन्छ।
तर तपाईँको पार्टी सरकारमा थियो, एमाले सरकारमा थियो, वर्षमा कुनै बजेट ल्याउनु भएको थियो?
म भन्छु ऋषिजी एकछिन, म भन्दैछु अबको बजेटमा हामीले माग गरेका छौँ र त्यो बजेट अनुरूप उहाँले पनि फेरि केही पुरा गर्नुहुन्छ भन्ने छ। पहिलो प्राथमिकता अघि मेयर साहबले भने चाहिँ हामी ज्योतिनगर, मिलनपथ, लक्ष्मीनगरको पहिरोलाई नै बजेट माग गरेका छौँ। दोस्रो भनेको तिनाउ तटबन्धनलाई बजेट माग गरेका छौँ र अन्य बाटाहरूलाई सानातिना बजेटहरू पनि हामी माग गरेका छौँ। स्वभावैले बुटोल उपमहानगरपालिका राजस्वको दृष्टिले, आर्थिक चलायमानका दृष्टिले बुटोल अलिकति सक्षम रहेछ। उपप्रमुख भइसकेपछि मैले थाहा पाएँ।
तर पसलहरू बन्द छ, सटरहरू बन्द छ, व्यापारीहरू भाग्न थालिसके।
यसमा पनि थोरै म यसमा पनि जान चाहन्छु। सटरहरू बन्द छ, पसलहरू बन्द छ। हिजो बटौली हुँदा यो बटौलीमा नुवाकोटमा आएर ढाक्रेहरूले भारी बिसाएर तल झर्दा जस्तो अहिले छैन। हिजो 46 साल पछाडिको बटौली जस्तो अहिले छैन। अहिले रूपन्देही जिल्लाभरि बजार विकेन्द्रीकृत भएको छ। त्यसो भएर अमरपथ हिजो जस्तो हुन सक्दैन, अरू बजारहरू हिजो जस्तो हुन सक्दैन। तपाईँ व्यापारी हुन पर्यो तर व्यापार हुँदैन।
तर व्यापारी त हुनु पर्यो नि त, पसल त खुल्नु पर्यो नि त।
फर्स टिकट जानुभयो भने यहाँ पाउने सामान त्यही मूल्यमा फर्स टिकटको जनताले पाउँछ। सिआरीमा जानुभयो भने यहाँ पाउने मूल्यमा त्यहाँको जनताले पाउँछ, अनि बुटोल किन आउँछ? त्यसो भएर अलिकति विकेन्द्रीकृत भएको हुनाले बजार चलायमान कम भएको भन्ने मेरो विश्लेषण हो।
राजधानी सारा कारणले होइन, त्यसको असर छैन।
त्यो कुरातिर म जान्न अहिले, म राजधानीतिर जाँदिनँ अहिले ऋषिजी, अहिले राजधानीतिर जाँदिनँ। राजधानी सरिसकेपछि अब त्यो गइसक्यो। अब हामीले बुटोललाई कसरी विकास गरेर जाने हो, कसरी आर्थिक चलायमान गरेर जाने हो भन्ने कुरा हामीले सोच्न जरुरी छ। गइसकेको कुरालाई फेरि कोट्याउने, फेरि घाउ बनाउने यस्ता कामहरू चाहिँ नगरौँ। अब बुटोलको विकासलाई के गर्दाखेरि विकास गर्न सकिन्छ र आर्थिक चलायमान गर्न सकिन्छ? यहाँको आर्थिक चलायमान हुने भनेको पर्यटकहरू नै धेरै लिएर आएर आर्थिक चलायमान गर्न सकिन्छ। अघि नै हामी भनिसकेका छौँ, दिल्लीदेखि मुक्तिनाथसम्म पर्यटकीय यात्रा, कोरोला नाकादेखि लुम्बिनीसम्म पर्यटकीय यात्रा गऱ्यौँ भने बुटोलमा विश्राम स्थलका रूपमा गर्न सक्यौँ भने बल्ल हाम्रा
अनि कुन देशको पर्यटक आउने, कुन देशको आउने पर्यटक?
इन्डियाबाट मुक्तिनाथ आउँदा इन्डियाको आउने, हामी कुम्भ मेलामा कति गयौँ नेपालबाट कुम्भ।
अनि इन्डियनहरू आउँदाखेरि सडक राम्रो छ,
सहर राम्रो छ, सडक पनि राम्रो छ, कहाँनिर अप्ठ्यारो छ सडक?
सडक
कहीँ कतै त कहिलेकाहीँ त बिग्रि त हाल्छ, हामी पनि त बिरामी हुन्छौँ।
समस्या छ सडकमा। दाउन्नेमा एकताल जानुहोस् त, हेर्नुहोस्।
ए दाउन्नेको कुरा अघि मेयर साहबले भन्नुभयो, हामी बुटोलले
सरकारले त दाउन्ने पनि हेर्नु पर्यो, केन्द्रीय सरकारलाई भन्नु पर्यो, दाउन्ने भएर आउने हो नि त मान्छे बुटोल त।
सुन्नुहोस् एकछिन, हामी बुटोलले नेतृत्व गरेर हामी सम्मान्य प्रधानमन्त्रीकोमा गयौँ र त्यो गइसकेपछि उहाँ चाइना गएर फर्किने बित्तिकै चाइनामा ठेकदारहरूसित केही कुराहरू गरेर बल्ल अहिले बुटोल नारायणघाट सडक चलायमान भएको छ। अब केही महिना पछाडि दाउन्नेको सडक पनि सम्पन्न हुन्छ, यो कुरामा विश्वास दिलाउन चाहन्छु म।
अब मैले धेरै सडकको बारेमा रिपोर्टिङ गरेको छु उपमेयर साहब, कस्तो अवस्था छ भन्ने कुरा मलाई थाहा छ।
हजुर,
मान्छेहरू कति पीडामा छन्, 17 घन्टा जाममा बस्दाखेरि कस्तो अवस्था आउँछ।
अब दाउन्ने मात्रै हो, अन्य ठाउँ चाहिँ पिच भइसकेको छ, यो चाहिँ विश्वास दिलाउन चाहन्छु। हामीले भन्ने भन्दा पनि ऋषिजीले आफैले प्रत्यक्ष हेरेर प्रत्येक पालिकामा गएर प्रत्येक पालिकाको समस्या चाहिँ यहाँले लिइसक्नु भएको छ। त्यसो भएर अब बुटोल नारायणघाट सडक केही महिनापछि सल्लाह हामी 2 घन्टामा नारायणघाट पुग्न सक्छौँ भन्ने लाग्छ।
Thank you so much. अब मेयर साहब, अब तपाईँको समरीमा त्यसपछि मेयर साहबलाई दिन्छु, के छ भन्नुहोस्। अब समग्रमा जनताका प्रश्नहरूको बारेमा, डेलिभरीको बारेमा, विकासको बारेमा, सुशासनको बारेमा, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, पूर्वाधारको बारेमा, खेलकुदको बारेमा धेरै प्रश्न।
अब यी सबै आएका जुन जिज्ञासाहरू, प्रश्नहरूलाई हामी सम्मान गर्छौँ।
यहाँहरूले देखाएको जुन बाटो छ, मार्गदर्शन छ, नगरवासीहरूले जुन राख्नुभएको छ, ती सबै जुन विषयहरूलाई हामीले मार्गदर्शनको रूपमा लिएर नीति र कार्यक्रमसँग जोडेर हामीले यी कामहरूलाई पुरा गर्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ऋषि sir.
Thank you so much, एकदम राम्रो काम गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नदोहोरौँ, नदोहोऱ्याउने काम नगर्नु।
अब मेयर साहब सुरु गर्नुहोस्।
के हामीले
अब तपाईँले त धेरै प्रश्नहरूको सामना गर्नुभयो। यहाँका जनता अत्यन्त इमान्दार, विकास प्रेमी, तपाईँ पनि विकास गर्न चाहने मेयर, एउटा सपना त छ नि तपाईँको। बुटोललाई कस्तो सहर बनाउने तपाईँको सपना छ? ल घोषणा गर्नुहोस् त ल। अब मास्टर प्लान, मार्गचित्र, योजना, कति वर्षभित्र बुटोल उत्कृष्ट सहर बनोस्। ओहो कहाँ जाने भन्दाखेरि बुटोल जाउँ न, के छ बुटोलमा? सबै कुरा छ, हावापानी राम्रो छ। हेर्नुहोस् आज कति राम्रो हावापानी, वैशाख महिनामा, वैशाख 14 गते आज हेर्नुहोस् यति हावापानी राम्रो छ, यस्तो राम्रो हेर्नु, जङ्गल छ, सडक छ, सबै कुरा छ पर्यटन क्षेत्रको लागि। तर विकासको मामलामा आज बुटोल कुन अवस्थामा छ भन्दाखेरि उपमेयरले भन्नुभयो नम्बर वान भन्नुभयो उहाँले। 77 जिल्लामा नम्बर 1 रूपन्देही बुटोल घोषणा गर्नुभयो। अब तपाईँ पनि नम्बर 1 मेयर बन्नुभयो फेरि।
ऋषिजी, म फरक प्रसङ्ग जान्छु। बुटोल सपना देख्नेहरूको सहर हो। पहाडको गाउँबाट बुटोल झरेपछि मेरो जीविका चल्छ भनेर मान्छे एक्कासी कुदेर आउँछ। फर्किएर धेरै मान्छे गएका छैनन्, यहीँ बसेका छन्। हिम्मत गर्नेहरूको सहर बुटोल हो। त्यस कारणले बुटोल हामीले मात्रै बनाएको बुटोल होइन। बुटोल हिम्मत गर्नेहरूले, आशा देख्नेहरूले, सपना देख्नेहरूले बनाएको सहर बुटोल हो। पुर्खादेखि अहिलेसम्म हिजोको कालखण्डमा कस कसको भागमा कति काम गर्ने पालो पर्यो, अहिले हाम्रो 5 वर्ष कालखण्डमा हामीले कति गर्न सक्छौँ भन्ने कुरा हो। हामीले गर्ने हाम्रो घोषणापत्रमा टेकेर यी कुरा गर्छौँ भनेर आएको प्रतिबद्धता, त्यसमा पनि फरक फरक दलका अझै मिक्सिङ गरेर हामीले गर्नुपर्ने स्थिति छ। सबैका घोषणापत्रको गठबन्धन मिलाएर यी काम प्राथमिकतामा हुन् भनेर आफ्ना घोषणापत्रप्रति फर्किएर हाम्रो दस्तावेज, हाम्रो गीता भने पनि, हाम्रो धर्मग्रन्थ भने पनि हाम्रो निर्वाचनको मुख्य कुरा घोषणापत्र हो। त्यो भित्र हामीले टेक्नै पर्छ। नम्बर 1। नम्बर 2, मैले अघि पनि विशेष अनुरोध गरेँ, बुटोल सहभागिताको सहर हो। आज हरेक बाटाहरू बनाउन्, उद्योग वाणिज्य सङ्घ जस्ता व्यावसायिक सङ्घ संस्थाले हस्टेलमा, क्याम्पसमा लगानी गर्नुभएको छ। निजी क्षेत्रले सामाजिक क्षेत्रमा लगानी गर्नुभएको छ। व्यापार सङ्घले, रूपन्देही उद्योग सङ्घले, उहाँहरूको त व्यावसायिकलाई मात्रै संरक्षण गर्यो नि, अटो व्यवसाय क्षेत्रले हस्टेलमा, विद्यालयमा लगानी गर्नुभएको छ। त्यस कारणले बुटोल भनेको सामाजिक दायित्वभित्र पनि सबैले काम गर्ने सहर हो। त्यस कारणले यो बुटोलको जनप्रतिनिधि भनेको सबैको साथ पाउने, सबैको संयुक्त काम गर्न अभ्यासमा निरन्तर चलेको सहरको जनप्रतिनिधि हो। त्यस कारणले यी कतिपय कुरा हामीले आएर मापदण्ड बनायौँ, कतिपय कुरा पहिले हाम्रो चाहिँ अग्रजले गर्नुभयो। त्यस कारणले पहिला जो जसले गराउनु भयो उहाँहरूप्रति पनि धन्यवाद छ। जुन जुन सङ्घ संस्थाहरूले यसमा सहभागिता हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद छ। सबै राजनीतिक दलको पनि समान सहभागिता छ। हामीले हरेक कार्यक्रममा सबै राजनीतिक दललाई समेटेरै लगेका छौँ, साथमै लगेका छौँ। त्यस कारणले जनप्रतिनिधि भनेको चुनाव लड्दासम्म एउटा दलको, भोट माग्दासम्म एउटा दलको, तर काम गर्दा सबै जनताको साझा हुने काम गरिएन भने स्थानीय सरकार अहिले काम गर्दा साझा हो, अहिले काम गर्दा साझा।
त्यो तपाईँ साझा मेयर हो तपाईँ, साझा तपाईँ काङ्ग्रेसको मात्रै काम गर्ने मेयर होइन।
म चुनाव टिका लड्दा काङ्ग्रेसको हो, चुनाव जित्दा काङ्ग्रेसको नेतृत्वबाट जितेको हो, तर काम गर्दा सबैका हेर्नुपर्छ। आफ्नो दलको मात्रै हेर्छु, अरूको हेर्दिनँ भन्न मैले पाउँदिनँ, त्यो मानेमा भनेको हो। त्यस कारणले जनप्रतिनिधि स्थानीय सरकारलाई प्रतिपक्षको परिकल्पना गरिएको छैन। स्थानीय सरकारमा तपाईँले साझा दायित्व हुनुपर्छ भन्ने परिकल्पना संविधानमा गरिएको छ। त्यही भूमिका निर्वाह गर्ने कुरामा हामी एउटा पक्षमा छौँ। नम्बर 2, हामीले कसरी सुशासन कायम गर्ने र कसरी जनतालाई छिटोभन्दा छिटो डेलिभरी दिने। हामीले 5 वर्षमा फर्किँदा तपाईँको यो लाइभबाट मात्रै हामी उम्कन पाउन्नौँ। जनताका बिचमा श्वेतपत्र जारी गरेर हामी निर्वाचनमा आउँदा यो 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 कुरा गरेका थियौँ।
5 वर्षको शहीदपत्र जारी गर्यो तपाईँले, 5 वर्षको शहीदपत्र जनतालाई विकासको कुरा गर्दाखेरि
5 वर्षको श्वेतपत्र जारी गरेर हामीले विकासका कुरा, हाम्रा सुशासनका कुरा र हाम्रा कार्यकालका कुरालाई अहिले पनि हामी बुलेटिन निकाल्दैछौँ 3 वर्षको कालखण्डको र 5 वर्षमा श्वेतपत्र जारी गरेर हामी यो काम गर्न आएका थियौँ, यति गर्न सक्यौँ, यति बाँकी रह्यो, यति सम्भावना छ भनेर श्वेतपत्र जारी गरेर बिदा लिन्छौँ। त्यो कुरा यो कार्यक्रम मार्फत अठोट र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
Thank you so much mayor साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँलाई पनि सजिलो छ काम गर्न, उता विष्णु पौडेलजी हुनुहुन्छ, उपमेयरले सहयोग गरिहाल्नुहुन्छ तपाईँलाई, यता बालकृष्ण खाँड हुनुहुन्छ, तपाईँलाई सहयोग भइहाल्छ भने तपाईँ पनि भाग्यमानी मान्छे होइन, सबैको सहयोग पाउनुभयो, काङ्ग्रेस एमालेको
मैले कसैको पनि असहयोग पाएको छैन।
कसैको पनि असहयोग छैन।
छैन।
Thank you so much. अब एक व्यक्तिले मलाई, एकजना व्यक्तिले अनुगमन कति भए, बजारको अवस्था कस्तो छ भन्नुहोस्, आयो प्रश्न।
उपप्रमुखकै संविधानमा लेखिएको यो बजार अनुगमनको कुराहरू हो र अहिलेसम्म हामी निर्वाचित भएर आइसकेपछि विकासका कामहरू छोडेर खाद्यान्नका अनुगमनहरू, दुध, मासु, खाद्यान्न, त्यसपछि गएर अन्य चिजहरू जति पनि मानिसले प्रत्यक्ष रूपमा उपभोग गर्ने चिजहरूको अनुगमन 595वटा हामी गरेका छौँ। विभिन्न विधामा रहेर 595वटा हामी अनुगमन गरिरहँदा अलिकति बजारमा खान लायक चिजहरू तयार भएको छ, जो कि नगर सरकारको कडाइका साथको अनुगमनले गर्दा खान लायक चिजहरू छ र ढुक्क भएर होटलमा गएर हामी खान सकिन्छ। त्यसो भएर मैले यो अनुगमनको पनि रिपोर्ट हामीले प्राइम टेलिभिजन मार्फत हामी दिनुपर्छ भनेर मैले भन्न खोजेको हो। र बुटवलको बजारमा कुनै पनि होटलमा गएर अथवा कुनै पनि पसलमा गएर यहाँले इनलिगल चिजहरू र खाने चिजहरू बिग्रिएको भेट्नुभयो भने तुरुन्तै हामीलाई फोनबाट जानकारी गराउनु र हामी त्यो ठाउँमा पुगेर कारबाहीको प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। धेरै ठाउँ हामी कारबाही पनि गरिसकेका छौँ। अनुगमनलाई सबैले सहयोग गरेर बुटवलको खाद्य स्वच्छतालाई सबैले सहयोग गरेर अगाडि बढाउँ भन्न चाहन्छु। धन्यवाद।
अब thank you so much mayor साहब, राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुभएको छ, जनताको प्रिय मेयर बनेर 2084मा वा वा मेयर त फलानु जस्तो हुनुपर्छ भन्ने मैले सुन्न पाऊँ, खेलप्रसाद पाण्डे जस्तो हुनुपर्छ भन्ने देशभरि नै एउटा सन्देश आओस्,
खेल प्रसाद अनि खेलराज जस्तो।
खेलराज जस्तो, thank you so much, Khelraj Pandey जस्तो हुनुपर्छ, खेलराज पाण्डे हुनुपर्छ भन्ने देशभरि नै सन्देश आओस्। Thank you so much. तपाईँ सफल मेयर बन्नुहोस्, जनताको मन जित्नुहोस् र जनताले वा वा खेलराज पाण्डे भनेर भन्नुहोस्। Thank you so much उपमेयर साहब, समय दिनुभयो र प्रमुख प्रशासनिक अधिकृतज्यू धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट ऐतिहासिक ठाउँबाट जितगढी किल्लाबाट म सबै जनतालाई स्यालुट गर्दै अभिनन्दन गर्दै बिदा हुन्छु। हस्त नमस्कार मेयर साहब, thank you so much.
धन्यवाद छ सबैलाई र यो कार्यक्रम हेर्नुभएका सबैप्रति आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
अब तपाईँहरूले भन्नुहोस्, आज जितगढी किल्ला खोइ बोल्नुहोस् न, जय होस् भन्नुहोस् न, बुटवल उपमहानगरपालिका मेयर साहब, thank you so much, नमस्कार।